नमस्कार, बजारको चिरफारको यो प्रिमियम पोडकास्टमा आज हामी कुराकानी गर्दैछौँ अजित खनालसँग। 2062 सालदेखि उहाँले नेपालको मार्केटलाई, सेयर मार्केटलाई निहाल्दै आउनु भएको छ। उहाँले चाहिँ कमोडिटी मार्केटलाई पनि हेर्नुहुन्छ र पछिल्लो समय चाहिँ चर्चा परिचर्चा के छ भनेदेखि जब सिल्भर, विशेष गरी चाँदीको मूल्य नेपालमा प्रति तोला 1700, 1600-1700तिर हुँदै गर्दा, अघिल्लो वर्षको कुरा हो यो, त्यति बेला चाहिँ उहाँले अबको इन्भेस्टमेन्ट चाहिँ चाँदीमा हुनुपर्छ, कमसेकम तपाईँलाई चाहिँ 2-3 टाइम्सको रिटर्न चाहिँ दिन सक्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। कन्टिन्युसली आफ्नो एनालाइसिसहरू उहाँले चाहिँ आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरिरहनुहुन्छ। सेयर मार्केटमा पनि दक्षता राख्नुहुन्छ, विज्ञता राख्नुहुन्छ। नेपालको मार्केट कस्तो हो, नेपालमा पोलिसीमा कहाँ कहाँ ल्याक छ, कमी छ, कमजोरी छ हाम्रा नियामकहरूको, र लगानीकर्ताहरूको पनि कहाँ कहाँ बुझाइमा अलिकति र व्यवहारमा कहाँ कहाँ छ त कमजोरीहरू, यी सबै विषयहरू र कसरी चाहिँ एउटा सक्सेसफुल इन्भेस्टर ट्रेडर बन्ने त भन्ने विषयमा आज हामी मजाले खुलेर कुराकानी गर्छौँ। Let's welcome.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
नमस्कार।
नमस्कार।
मैले स्वागत गरेँ है यहाँलाई।
धन्यवाद।
र हामीले धेरै गफ पनि गऱ्यौँ अफलाइनमा होइन। पहिलो कुरा चाहिँ हामी सबै कुरामा गइ नै हाल्छौँ र मैले एउटा एक्सपेक्टेसन चाहिँ मेरो के भनेदेखि म सबै गेस्टलाई यो कुरा भन्ने गर्छु, एकदमै जे तपाईँको बुझाइ हो होइन, जे तपाईँको एक्सपिरियन्स हो, त्यसलाई चाहिँ फुलबुट्टा नगरिकन जस्ताको तस्तै यदि प्रस्तुत गरिदिनु भयो भने हाम्रो अडियन्सहरूलाई चाहिँ रियालिटी बुझ्न चाहिँ सजिलो हुन्छ। त्यो मैले अपेक्षा राखेँ है त।
हस्, धन्यवाद। सकेसम्म कोसिस गर्नेछु।
फर्स्टमा चाहिँ तपाईँको बुझाइमा चाहिँ यो इन्भेस्टमेन्ट भन्ने चिज चाहिँ के हो, लगानी के हो, खासमा किन गर्नुपर्छ, लगानी के हो, गर्नु आवश्यक पनि छ कि छैन?
अहिलेको विश्वव्यापी मान्यता हेर्नुहुन्छ भने हामीले आफ्नो जीवनयापन गर्नलाई कति कमाउनुपर्छ भन्ने इन्टरनेसनल एउटा प्र्याक्टिस छ।
हजुर। हजुर।
त्यो भनेको हरेक देशको त्यो देशको इन्फ्लेसन रेटभन्दा हामीले माथि पैसा कमायौँ भने हामी बाँच्न सफल भयौँ भन्ने विश्वव्यापी मान्यता हो। अब अहिलेको अवस्थामा हामीले यो देशको इन्फ्लेसन बिट गर्ने गरी कमाउनलाई के के कोसिस गर्ने त? हामी हाम्रो तलबले मात्रै पनि इन्फ्लेसन बिट हुन्छ कि या हुँदैन कि होइन, या भावी पुस्ताका लागि पनि हामीले हाम्रो स्वतन्त्र रूपमा अथवा सहज रूपमा बुझ्ने हो भने अझ राजधानीको बसाइ भनौँ न होइन, हाम्रो लाइफस्टाइल महँगो छ नि होइन।
हजुर।
हिजो हामीले चाहिँ 10 रुपियाँ चढ्दै गरेको टेम्पो भाडा आज 50 रुपियाँ पुगेको छ होइन। इन्फ्लेसन हरेक दिन बढ्दछ। अब आजको बढ्दै गरेको इन्फ्लेसन रेटलाई हामीले कसरी बिट गर्ने होइन, त्यो विषयमा हेर्ने हो भने अब जस्तै हाम्रो सर्टेन इन्कमले हाम्रो लाइफस्टाइल नधानिन सक्छ, त्यसैले हामीले सेकेन्डरी सोर्सबाट इन्कम गर्ने कोसिस गर्ने हो। सेकेन्डरी सोर्सबाट इन्कम गर्नलाई हामीले कहाँ कहाँ गर्न सक्छौँ होइन, जस्तै हाम्रो लाइफ बिजी लाइफ होला, कति प्यासिभ इन्कम हामीलाई चाहिएको होला, कति हामीले पैसा लगानी गरेर छोड्यौँ भने भविष्यमा पैसा आउँछ भन्ने पनि हाम्रो माइन्डसेट होला होइन। यी सबै कुरालाई मध्यनजर गरेर हाम्रो लाइफस्टाइललाई सहज रूपमा जीवनयापन गर्नलाई कहाँबाट इन्कम गर्न सकिन्छ सहज रूपमा भन्ने बाटो खोज्ने हो होइन।
हजुर।
सहज रूपमा भन्दा हामीले हाम्रो देशको इन्फ्लेसनकै 8-9% छ, 9 दुना 18% चाहन्छौँ, हामीले त कमाउनु पऱ्यो हरेक इयर होइन। अब त्यो इन्फ्लेसन हामीले बिट गर्न सक्छौँ कि सक्दैनौँ होइन, विश्वव्यापी मान्यता त यही हो। त्यसैले यो जीवनयापन गर्नलाई सहज रूपमा जीवनयापन गर्नलाई आम्दानीका स्रोत खोज्ने बाटाहरू खोज्नुपर्छ हामीले होइन।
हजुर।
त्यसमा अब कति हामी आफै त्यसमा समय दिनुपर्ने होला, कतिले समय नदिकन प्यासिभ लगानी गरेर इन्कम आउने ठाउँ होला होइन। लगानी भनेको जीवनलाई सहज बनाउने बाटो।
यसमा त्यही त, जस्तो तपाईँको जोसँग अलिकति फन्ड छ अलरेडी, उसको त अनेकौँ बाटाहरू होला नि उसको लागि होइन। तर जसको चाहिँ सेभिङ छैन है, महिनामा चाहिँ 25-30 हजार भनौँ, 30-40 हजारको स्यालेरी आउँछ, अब त्यही पैसाले घर पनि चलाउनु परेको छ है, अनि त्यही पैसा फेरि बचत गरेर त्यसबाट लगानी गरौँ भन्ने पनि छ उसलाई। सो कसरी चाहिँ पोसिबल हुन्छ त्यो, कसरी गर्ने त? मतलब कि त्यस्तो 30-40 हजार मात्रै कमाउनेले चाहिँ लगानी नै नगर्ने त?
यस्तो हो, हाम्रो चाहिँ कस्तो हो भने पैसा कमाउने भन्दा पनि कमाएको पैसाको कहाँ खर्च गर्ने र कहाँ खर्च नगर्ने भन्ने हुन्छ है। अब यसलाई दुवै पाटोबाट हेरौँ, कमाएको पैसालाई कहाँ खर्च गर्ने र कहाँ खर्च नगर्ने।
हजुर।
मेन कुरा चाहिँ माइन्ड कतिपय साइकोलोजीका किताबहरू अथवा विज्ञहरूले चाहिँ पैसा खर्च गर्ने, कहाँ खर्च गर्ने भन्दा पनि कहाँ नगर्ने भन्ने पाटाहरू सिकाउँछ।
हजुर।
कहाँ हामीले आफ्नो नोमिनल खर्च गरेर बाँचिरहेको पैसाले थोर बहुत होइन कहीँ कहीँ सहज रूपमा लगानी गर्न सकिन्छ भने त्यहाँ गर्ने हो। अब यहाँ हाम्रो जीवन नै एक्सपेन्सिभ, महँगो जीवनयापन छ।
तपाईँको म आफ्नो एक्सपिरियन्स चाहिँ के छ? तपाईँले कहिल्यै स्यालेरीमा पक्कै पनि तपाईँले जब पनि गर्नुभयो?
मैले गरेँ।
गर्नुभयो नि। अब त्यो तपाईँले चाहिँ इन्भेस्टमेन्ट गर्नलाई सिड फन्ड चाहिँ कसरी जम्मा गर्नुभयो? कि त घरबाट ल्याउनु भयो कि तपाईँको आफैले तपाईँले पैसा कमाएर जम्मा गर्नुभयो कि?
मैले सेयर बजार सुरु गरेँ, मैले मेरो जीवनयापनको मैले सबैभन्दा सुरुमा काठमाडौँ, म 2061 साल 60 सालमा काठमाडौँ पढ्न भनेर आएको एउटा स्टुडेन्ट हो।
हजुर।
होइन, त्यहाँबाट मेरो काठमाडौँको जर्नी सुरु भएको हो। त्यो यात्रा अहिलेसम्म निरन्तर छ। तर मैले पनि मेरो बुवा आमाले मलाई दिएको 2-4 हजार 5 हजार पैसाबाटै सुरु गरेको होइन।
ए हजुर।
सुरुमा आइपिओ त्यो बेलामा अहिले जस्तो छैन होइन, त्यो बेलामा त आइपिओ जति भर्यो त्यति पाइन्थ्यो होइन। त्यो बेला सहज त्यो नागरिकता भेला पारेर 5 जनाको नागरिकता हाल्यो भने पनि आइपिओ पाइन्थ्यो होइन।
हजुर।
त्यहाँबाट मेरो यो सेयर बजारको यात्रा त्यसरी सुरु भएको हो। अब अहिले चाहिँ हेर्ने हो भने त्यति सहज चाहिँ छैन होइन, त्यति सहज छैन।
हजुर।
आइपिओ पनि भर्दा पर्दैन होइन।
हजुर हजुर।
हामी अब टोटल्ली डिजिटलाइज गइसक्यौँ, सबै मान्छेलाई सहज छ, सबै मान्छेले लगानी गर्नुहुन्छ।
हजुर, त्यही त।
अब लगानी गर्नलाई अब अहिले हामीसँग सानसानो लगानी गर्नलाई म्युचुअल फन्डहरू छन् होइन, अथवा एसआइपीहरू छन्। तर अब त्यो कतिको प्रोफिटेबल हुन्छ भन्ने कुरा चाहिँ एनालाइसिस गर्नुपर्छ।
यो विषयमा हामी आउँछौँ। यो त्यही त, यो सबैभन्दा ठुलो अहिलेको इस्यु म के देख्छु भनेदेखि जो स्टुडेन्ट छ, तपाईँले भन्नुभयो नि तपाईँ 60 सालमा तपाईँ विद्यार्थी हुनुहुन्थ्यो, अहिले पनि धेरै विद्यार्थीहरू छन् जसलाई चाहिँ इन्भेस्टमेन्ट गर्नु छ तर पैसा छैन, फेरि प्रब्लम त्यही हो है। अनि जागिरीहरू धेरै छन्, उनीहरूसँग पनि पैसा कम छ, थोरै मात्रै पैसा छ। यो बिचमा चाहिँ कसरी चाहिँ सिड फन्ड बनाउने त अलिकति, अथवा कुन वेमा जाँदाखेरि चाहिँ अलिकति केही छ तपाईँसँग त्यस्तो उपायहरू कि चाहियो नि त पैसा त अलिकति लगानी गर्नलाई पैसा त फन्ड त चाहियो, त्यो फन्डलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ?
फन्ड हेर्नु, फन्ड भनेको कुरो अब आफूसँग पुरानो छ नभए जिरो इन्भेस्टमेन्टबाट फन्ड बनाउन सकिँदैन होइन। यो त सुन्दा नराम्रो सुनिए पनि तपाईँको गोजीमा 1 रुपियाँ पैसा छैन तर मलाई सिड मनी चाहिन्छ भनेर तपाईँले त्यो पैसालाई फल्ने रुखबाट टिप्न सक्नुहुन्न होइन।
हजुर। हजुर।
त्यो चाहिँ हामीले काहीँ न काहीँ लगानी गर्ने, सिड मनी एरेन्ज गर्ने नै हो, खोज्ने नै हो। तपाईँ आइपिओ भर्न पनि 1000 रुपियाँ तपाईँलाई चाहिन्छ, 105 1005 रुपियाँ चाहिन्छ होइन।
चाहिन्छ, हो।
त्यो लगानी गर्ने पाटो त अब काहीँ न काहीँबाट थोरैबाट लगानी गऱ्यो भने थोरै इन्कम होला, धेरै लगानी गऱ्यो भने धेरै इन्कम होला होइन।
हजुर।
तर सिड मनी खोज्ने भनेको अब पहिलो सुरुवाती सेयर बजार मात्रै नभयो, सुरुवाती कहीँ न कहीँबाट सिड मनी त हुनै पऱ्यो है। सेयर बजारमै पनि तपाईँले 1000 रुपियाँ भएन भने तपाईँ आइपिओ हाल्न पनि पाउनुहुन्न होइन।
त्यही त, हो।
त्यो भएर यो चाहिँ कहीँ न कहीँबाट एरेन्ज गर्ने कुरो हो। कतिपय फ्यामिलीहरू हुन्छ, कति जागिर होला, तब खर्च कन्ट्रोल गर्ने हो, पैसा बचाउने हो, गर्ने त्यही नै हो।
पैसा बचाउने सुरुवाती चरणमा गर्ने त्यही नै हो।
किनभने पैसा भनेको उत्पादन गर्ने कुरो होइन नि त होइन।
त्यही त,
पैसा भनेको कहीँबाट जेनेरेट गरेर रुखमा फलेर टिपेर लिएर आउने होइन, काहीँ न काहीँबाट आउनु पऱ्यो होइन।
जो गर्नु पऱ्यो आफूले बचत गर्नु पऱ्यो अथवा जुटाउनु पऱ्यो।
जो गर्नु पऱ्यो, बचत गर्नु पऱ्यो। सहज रूपमा भन्ने हो भने खर्च कटौती गर्ने, पैसा बचाउने हो।
तपाईँको यो जुन सिल्भरवाला कुरा छ नि, पोर्टफोलियो म्यानेजमेन्टको, पोर्टफोलियो डाइभर्सिफिकेसनको कुरामा जस्तो नर्मल्ली अब स्टक मार्केट भयो नेपालमा, अब तपाईँको एफडी आफूसँग फन्ड छ भनेदेखि त्यसलाई मुद्दती निक्षेपमा राख्ने कुरा, यता सेयर मार्केटमा लगानी गर्ने कुरा, अलिकति पोर्सन तपाईँको गोल्डमा सिल्भरमा हाल्ने होला होइन, त्यो बाहेक अरू त खासै अप्सनहरू देखिँदैन। तपाईँले पोहोरको सालतिरदेखि नै सिल्भरलाई चाहिँ अलिकति जोड दिएको मैले देखिरहेको छु होइन, चाँदी साँच्चीको मूल्य पनि बढ्यो फेरि। सो त्यति बेलाको तपाईँको एनालिसिस चाहिँ के थियो, मतलब के कुराले चाहिँ तपाईँलाई ट्रिगर गर्यो कि चाँदीको भाउ चाहिँ मजाले बढ्न सक्छ भनेर?
विश्व कमोडिटी बजार भनेको त्यसमा 99% इम्प्याक्ट भनेको जियोपोलिटिक्सको हुन्छ।
हजुर।
भू राजनीति अथवा अर्थ राजनीतिको सबैभन्दा महत्त्वपूर्ण कुरा हो क्या। अब जस्तै त्योभन्दा पहिला चाइना सुन बढ्नुको पछाडिको कहीँ न कहीँ रिजन रसा थियो।
हजुर।
रसा युक्रेनको युद्धमा उसले रुबेललाई पेक गरेर गोल्डसँग ओइल बेचेको यावत कहानीहरू थिए, त्यसले सुनको मूल्यलाई हाइप गर्यो। ठ्याक्कै त्यही अवस्थामा के थियो भने अब इन्डस्ट्रियल युज लगायतका कुराहरूको विश्व अब हामी सुन्छौँ नि अबको भविष्य भनेको इभीको हो होइन।
हजुर।
इभी लगायत सोलर भयो होइन, माइक्रो चिप्सहरू भए, गुड कन्डक्टरको रूपमा चाँदीलाई कहीँ युज गरेको कारणले होइन, यसको किन चाँदीको यो 98% युज त इन्डस्ट्रियल हो, 2% लग्जरी गुड हो होइन।
हजुर।
भन्नुको मतलब हामी समय सापेक्ष हेर्ने हो भने त इन्डस्ट्रियल युज त ठुलो छ नि चाँदीको होइन। त्यो भएर त्यो बेलामा आजभन्दा 1-1.5 वर्ष अघिदेखि नै चाइनाले एक लेभलमा चाँदीको रिजर्भलाई बढाउन खोजिरहेको थियो, होइन। यो एउटा जियो पोलिटिक्स हो। उसले आफ्नो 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 ठाउँमा हेरेको र विश्वमा हुन सक्ने समस्याहरूलाई मध्यनजर गरेर चाँदीको रिजर्भलाई उसले बढाउन खोजिरहेको थियो। चाइना जस्तो देशले जब कि विश्वको इभीको सबभन्दा चाइना मेन सबैभन्दा ठुलो कुरो चाइना विश्वको सेकेन्ड लार्जेस्ट चाहिँ चाँदी उत्पादन गर्ने देश हो विश्वको, र कन्ज्युमरमा हेर्नु भने वर्ल्डको नम्बर 1 चाँदी कन्ज्युम गर्ने देश हो चाइना।
ए चाइना।
अब चाइनाले नै आफ्नो रिजर्भ बढाउँदैछ जब आफै उत्पादन गर्ने देश हो भनेपछि त समथिङ केही त छ त्यहाँ, होइन।
हजुर।
त्यो बेलादेखि नै मैले चाँदीलाई टेस्ट गरेँ, त्यो खुब अध्ययन गरिरहेको थिएँ कि त्यो हिसाबले हेर्ने हो भने अनि भविष्य चाँदीको छ भनेर मलाई लागेको हो। अब अहिले पनि हेर्नुहुन्छ भने कहीँ वार सुरु भयो अथवा विश्वमा कहीँ पनि अर्थ राजनीति अथवा भू राजनीतिका समस्या आयो भने त्यसले कमोडिटी मार्केटलाई इम्प्याक्ट पार्छ।
हजुर, त्यही त अहिले अब यति बेला चाहिँ चाँदीमा चाहिँ यति धेरै चासो छ वर्ल्ड वाइड, फेरि नेपालमा मात्रै होइन, होइन गोल्डमा त्यति छैन बरु, चाँदीमा धेरै छ, सुन्नभन्दा चाँदीमा बढी चासो भयो, किनकि चाँदीले नपत्याउँदो हिसाबले म्यासिभ रिटर्न पनि दियो,
छैन। एक वर्षको अन्तरालमा लगभग 3 गुणा भयो चाँदी।
अनि त्यो त म्यासिभ रिटर्न हो। र अहिले चाहिँ अब चाँदी किनेर पो राख्ने हो कि भन्ने धेरैले त्यो किसिमको डिस्कसन गरे म देख्छु कि यो जुन मूल्य छ नि अहिले मैले देखिरहेको छु इन्टरनेसनल मार्केटमा पर आउन्सको $79 समथिङ आज हामी कुरा गर्दै गर्दाखेरि होइन।
78, 79।
सो यो रेटमा चाहिँ नेपालमा कति तोलाको कति छ अहिले?
तोलाको अहिले 46, 47।
46 47 होइन, त्यो कति 1600-1700बाट 4700 4800 त्यति पुगिसक्यो अवस्था छ एक वर्षको अन्तरालमा।
एक वर्षको अन्तरालमा पुगेको।
कि अब अझै पनि चाँदीको इन्भेस्टमेन्टले राम्रो रिटर्न दिन्छ के लाग्छ तपाईँलाई?
मेरो पर्सनल ओपिनियन के छ भने यदि यो जस्तै अहिले पछिल्लो समय भेनेजुएला, अमेरिका होइन, र त्यो बिचमा चाइनाको केही स्टेटमेन्टहरू, यो भू राजनीतिक अवस्था यस्तै रहिरहने हो भने चाँदीको प्राइस घट्नलाई गाह्रो छ।
हजुर।
तर अब जस्तै यो युद्ध कहीँ न कहीँ गएर सटडाउन भयो, यसले एउटा निचोड निकाल्यो भने फेरि कमोडिटी मार्केटमा सप्लाई त्यो एक लेभलको प्राइस डिक्रिजिङ हुन सक्ने सम्भावना छ, होइन।
हजुर।
यो कमोडिटी भनेको विशुद्ध जियोपोलिटिक्स हो कि यसमा हामीले भू राजनीति जसरी अगाडि बढेको छ त्यही अनुसार त्यो प्राइसलाई बजारले रियाक्ट गर्छ, होइन।
ए हजुर,
अब मलाई के लाग्छ भने अहिलेको अवस्थामा भेनेजुएला, चाइना यो वारको सिचुएसन पर्ख हेर जस्तो सिचुएसन बनिरह्यो भने चाँदीको प्राइस घट्न गाह्रो छ, गाह्रो छ।
घट्न गाह्रो छ।
तर अब यो कहीँ गएर सेटल डाउन भयो भने त्यसपछि हामी तल किन्छु भन्न पाइन्छ।
हजुर, तल भने कस्तो कुन लेभलसम्म जाउँ?
मैले विशुद्ध टेक्निकल पर्सपेक्टिभबाट हेर्ने भने 70 पर औँस अराउन्डतिर होइन आयो भने फेरि पनि चाँदीले एउटा हाइप लिन सक्छ।
हजुर। त्यही त, जुन तपाईँको एउटा अर्को एनालिसिसमा यो पनि सुनिरहेको छु कि जबसम्म ट्रम्प प्रेसिडेन्ट छन् युएसएमा, किनकि उनले त विभिन्न किसिमका तिकडमहरू गरिरहेछन् नि त, देखिन्छ नि त, वर्ल्डलाई चाहिँ स्थिर हुन चाहिँ दिन्छन् जस्तो लागेको छैन भन्ने एनालाइसिस धेरैको छ।
हजुर, देखिन्छ देखिन्छ त्यो
कमसेकम ट्रम्पको कार्यकालभरि चाहिँ कमोडिटीले एउटा हाइप नै लिन्छ कि भन्ने धेरैको एनालाइसिस छ।
लिन्छ। यदि यो वार पर्ख र हेरको स्थितिको वार चलिरह्यो भने यसले विश्व कमोडिटी मार्केटको प्राइस घट्दैन।
हजुर, यो विषयमा जस्तो कि तपाईँले त अब पक्कै पनि तपाईँ चाँदी किन्नुपर्छ भनेर एनालाइसिस गर्नुभयो, पक्कै आफूले पनि किन्नुभयो होला। नेपालमा त फिजिकल नै किन्ने हो होइन, चाहे तपाईँ सुन किन्नुहोस् कि त गहना किन्नु पर्यो होइन, सुन चाँदी जे किने पनि, नत्र भने फिजिकल्ली चाहिँ सुनतिर नजाउँ, चाँदीको कुरामा चाहिँ कसरी किन्न सकिन्छ नेपालमा चाहिँ त्यसको के छ तरिका? अलिकति धेरैको चासो भएर मैले यसमा अलिकति जोडेँ तपाईँलाई।
एकदमै बेसिती छ हाम्रोमा।
हजुर।
तर अब गर्छु भनेर लागेपछि गर्दाखेरि सबैभन्दा सहज के हो त्यही गर्ने हो, होइन। अहिलेको सिचुएसनमा हेर्नुहुन्छ भने अब तपाईँको ज्वेलरी गरगहना किन्नुभयो भने त्यसको भ्यालु छैन, होइन।
हजुर।
जस्तै हामीले ब्यालेट किन्छौँ दाना अथवा ब्रास किन्छौँ, होइन, ब्रास ढिक्का किन्छौँ भने अब यति कुरा चाहिँ सेक्युर हुनु पऱ्यो कि तपाईँले किनेको ठाउँबाट भोलि उसले किनिदिन्छ या किनिदिँदैन, बाइब्याक गर्ने किनिदिनु पऱ्यो, किनिदिनु पऱ्यो।
हजुर, टिका। उसले बाइब्याक, तपाईँले बेच्न खोज्दाखेरि उसले किनिदिनु पऱ्यो नि त फेरि।
त्यो एउटा कुरा चाहिँ त्यो एउटा त्यसको सुरक्षा चाहिँ हुनु पऱ्यो, होइन।
हजुर।
त्यो भयो भने चाहिँ चाँदी अहिले नभए तपाईँको अहिले नबढे भोलि नबढे पर्सि नबढे 2-4 वर्ष नबढे 2-4 वर्षपछि बढ्ने नै कुरो हो।
हजुर।
किनभने चाँदी लिमिटेड छ, होइन, चाँदी लिमिटेड छ र यसको 98% इन्डस्ट्रियल युज छ, होइन।
हजुर।
ढिलो चाँडो चाँदीको मूल्य चाहिँ एक लेभलमा यही सिचुएसन बनिरहने भने बढ्छ नै, होइन। त्यसको अब कुन ठाउँमा किन्दा सुइटेबल हुन्छ भन्ने कुरा चाहिँ आफूले जजमेन्ट गर्ने हो। तर चाँदी चाहिँ त्यो लेभलले घट्छ भन्ने म सोच्दिनँ क्या।
यो यहाँ चाहिँ तपाईँको त्यही त इन्डस्ट्रियल।
अब हाम्रो एउटा मेन समस्या के हो भने जस्तै सुन चाँदीको व्यापारमा पनि यहाँ कहीँ न कहीँ समस्या छ क्या।
हजुर।
जस्तै तपाईँले आजभन्दा 5-6 महिना अघि नेपालको बजारमा चाँदी खोज्नुहुन्थ्यो भने कहीँ पनि पाइँदैन थियो, होइन, कहीँ पनि कसैले पनि चाँदी बेचेन।
अथवा तपाईँ जहाँ किन्न जानुभयो उनीहरूले छैन भनेर पठाए होइन। अब भोलि यदि चाँदीको भाउ चाहिँ अब अझै योभन्दा माथि गयो भने तपाईँले लगेर बेच्दाखेरि त्यो किन्छ किन्दैन। अब कतिपय सिचुएसनमा त तपाईँको चाँदी किन्न जाँदाखेरि बजारमा एउटा रेट छ, पसलेले त्यसको 10% 15% माथिसम्म पैसा लिएर बेचे होइन। अब किन्ने बेलामा 15% माथि किन्ने, बेच्ने बेलामा 15% तल किन्ने भयो भने त नाफा घाटा बराबर हो फेरि होइन।
बेच्ने, हजुर, त्यही त।
त्यो कुराको चाहिँ कोही न कोही अब जस्तै यसको रेगुलेट गर्ने केही छ भने रेगुलेट गर्ने कुराले हेर्नु पऱ्यो होइन। जस्तै चाँदीको चाहिँ आज चाहिँ 4000 रुपियाँ प्रति तोला छ भने त्यसमा कति पर्सेन्ट एडिसन गर्न पाउने हो त उसले, जति पनि गर्न पाउने हो कि होइन।
त्यही त।
अब बेच्दाखेरि भोलि 4000 रुपियाँ प्रति तोला छ बजारमा मार्केट प्राइस छ भने तपाईँले बेच्दाखेरि त्यहाँ कति पर्सेन्ट चाहिँ उसले पैसा काटेर तपाईँलाई दिने हो होइन। या चाहिँ त्यसमा केही नियम छ भने त्यो नियम अब जस्तै हामी सहज रूपमा भन्दा चाँदी किन्ने चाँदी बेच्ने, बाँकी तेस्रो पक्ष त हामी जान्दैनौँ होइन।
हजुर।
त्यसैले यो रेगुलेट गर्ने कुराहरूले यो कुरालाई पनि कहीँ होइन ल यस्तो हो है भनेर सहज रूपमा भनिदियो भने अलिक सहज हुन्थ्यो क्या किन्ने मान्छेलाई।
त्यही त, त्यही त।
जस्तै हामी त पैसा छ किन्छौँ, ल्याएर घरमा राख्छौँ अथवा कहीँ राख्छौँ, बेच्ने बेलामा लग्छौँ बेच्छौँ। तर त्यो बिचमा जति मुभमेन्ट हुन्छ त्यो मुभमेन्टको के के कुरामा कहाँ कहाँ मुभमेन्ट हुन्छ भन्ने कुरा चाहिँ पहिला डिफाइन हुनु पऱ्यो कि। अब त्यही चाँदी तपाईँ एउटा पसलमा गयो भने त्यो के समथिङ के कस्ट भनेर 5% 10% कसैले 10% कसैले 15%सम्म होइन लिएको पाइन्छ क्या। तर वास्तविक त्यसको नियम के हो भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन, राम्रो भएन।
रेगुलेसन राम्रो भएन।
त्यो हुनु जरुरी छ। किनभने यसमा त जस्तै किन्ने मान्छेले कस्तो समय भेटियो भने 3000 3200 रुपियाँ प्रति तोला चाँदी हुँदाखेरि मान्छेले किन्न गएको बेलामा 10% 15%सम्म पनि माथि पैसा हालेर किनिदिए। तर त्यो जरुरी हो होइन, त्यो रेगुलेट गर्ने कुराले त्यो हेरिदिनु पऱ्यो क्या। त्यो 15% उसले लिन पाउने हो कि होइन, होइन। फेरि बिल चाहिँ तल दिने, पैसा माथि लिने,
ए क्यास पैसा जति पैसा लिएको छ त्योभन्दा जे होस् चलिरहेकै रेटमा बिल दिने अनि पैसा चाहिँ बढी लिने।
बढी लिने, यो कुराहरू पनि देखियो कि बजारमा।
ए हजुर, त्यही त।
अब यो चाँदीको मूल्य बढेको बेलामा मात्रै यो भएको हो कि होइन, अरू बेला पनि यही हो कि
पक्कै पनि मूल्य बढेकै बेला भएर होला, किनकि सप्लाई।
होला। किनभने हामी त यो कुरासँग फ्रेन्डली छैनौँ नि त, हामीले यो समयलाई ग्र्याब गरेको मात्रै हो होइन।
हजुर हजुर।
तर रेगुलर यो बजारसँग फ्रेन्डली भएका मान्छेहरूले अथवा नियामकहरूले चाहिँ यो विषयमा के हो त यो भन्ने अलिकति बजार अनुगमन भन्ने कि के भन्ने त्यसलाई होइन, त्यो चाहिँ हुनु पऱ्यो कि।
त्यो चाहिँ भएन। त्यही त, मान्छेहरूलाई डर यो पनि छ कि भोलि जुन भनेको बेलामा बेच्न नसकिएला, किनकि अब कसैले किन्दैन भने त कहाँ लगेर बेच्ने होइन, त्यो प्रब्लम छ।
कहाँ लगेर बेच्ने, त्यो प्रब्लम छ।
हो, यो प्रब्लम नहुनुको लागि नेपालमा एउटा कमोडिटी मार्केट भइदिएको भए यो प्रब्लम हुन्थेन।
त्यो आजभन्दा धेरै पहिला जरुरी हो।
हजुर।
अब यो के कारणले आइरहेको छैन, अब यो फरक विषय बहस हुनुपर्ने कुरो हो, तर नेपालमा अब जरुरी छ। यसरी लगानीकर्ताहरूलाई बन्धक, यो एक किसिमले हेर्ने हो भने त हामी लगानी गर्छौँ भन्ने मान्छेलाई त बन्धकै बनाइएको नि होइन।
बिल्कुल।
हामी लगानी गर्छौँ, यहाँबाट यो बजार आउनुको पछाडि फाइदा हाम्रो यो हामीको मात्रै होइन नि, सरकारले ट्याक्स उठाउँछ होला, कर्मचारीले त जागिर पाउँछ होला होइन।
त्यही त।
हामी काम गरेर ए यहाँ कस्तो सिचुएसन बन्यो भने हाम्रो अबको माइन्डसेट कसरी विकास भइसक्यो भने हामी चाहिँ 12 पास गरेपछि ब्याचलर पास गरेपछि जाने विदेशै हो भन्ने माइन्डसेट बनिसक्यो क्या होइन। किन भन्दा हामीसँग अपर्च्युनिटी छैन नि, अपर्च्युनिटीको ढोका त कसैले खोल्नु पऱ्यो नि होइन।
हो,
अपर्च्युनिटी जहाँ छ त्यहाँ मात्रै युथ बस्ने हो नि होइन।
बिल्कुल।
अब त्यसको लागि हाम्रो बजार म्याच्योर्ड छैन भने म्याच्योर्ड बनाउनु पऱ्यो नि, म्याच्योर्ड बनाउने भनेर सरकारले बनाइदिएका नियामकहरूले बनाउनु पऱ्यो नि। अब यो बजार म्याच्योर्ड छैन भनेर नियामकले चाहिँ त्यस्तो सस्तो भाषा बोल्न जरुरी छ र? किनभने उसलाई त्यही पर्सेप्सनको लागि खोलिएको संस्था हो नि, उसको उद्देश्य त्यही हो, उसले उद्देश्य अनुरूप काम गर्नु पर्यो नि होइन। यो डेरिभेटिभमा मात्रै, तपाईँको यो कमोडिटीमा मात्रै होइन, सेयर मार्केटमा पनि कुरो आउँछ। कहिलेसम्म चाहिँ हामी म्याच्योर्ड छैनौँ भनेर ढुङ्गे युगमा बसिरहने हो त होइन?
त्यही त।
यो हाम्रो लाइफस्टाइल यही तपाईँको चाहिँ 3 दिनमा सेयर आउँछ 4 दिनमा बेच्ने भनेर बस्ने हो कि होइन? सरकारले अथवा नियामक निकायहरूले यो सरकार त्यो लेभलको म्याच्योर्ड छैन अथवा लगानीकर्ता त्यो लेभलमा म्याच्योर्ड भएका छैनन् भनेर सुख पाउँदैन, किनभने म्याच्योर्ड बनाउने जिम्मेवारी पनि उसको हो होइन। यहाँ चाहिँ रिस्क छ भनेर तिमीहरू रिस्क नल्याऊ भन्ने यो यति यति रिस्क छ, यति यसो यसो गर्दा रिस्क हुन्छ भनेर पढाउने जिम्मेवारी पनि उसको हो नि त।
अभियसली।
म 20 वर्ष भयो यो बजारमा लागेको, 20 वर्षमा मैले सेवन र नेप्सेले जनचेतनाका लागि भनेर गरेको प्रोग्राम एउटा पनि देखेको छुइनँ क्या। तपाईँको लगानी विक भनेर लोगो हाल्नु मात्रै र फेसबुकमा पोस्ट गर्नु मात्रै पनि त्यो अवेरनेस होइन कि, होइन?
त्यही त।
नेपालको सबैभन्दा ठुलो समस्या आज जसले जेसुकै भनोस्, मलाई पर्सनली लागेको नेपालको बजारको सबैभन्दा ठुलो समस्या भनेको शिक्षै हो कि। हामी शिक्षामुखी नै छैनौँ कि। कुनै एबिसीको कम्पनीको बुक भ्यालु 5-10 रुपियाँ छ, त्यो ट्रेड नगर भनेर बजारमा भन्ने हो कि त्यो 5 रुपियाँ बुक भ्यालु भएको कम्पनीको इम्प्याक्ट के हो भनेर पढाउने हो त? तपाईँ हामी चाहिँ 5 रुपियाँ भएको कम्पनीको डिमेरिट यो यो कुरा चाहिँ यसको नराम्रो पक्ष हो है भनेर भन्ने मान्छेले भनिदियो भने न अनि त्यो पो अवेरनेस हो त, होइन?
हजुर हजुर, त्यही त।
भन्नुको मतलब हामीसँग शिक्षाको ल्यागिङ छ, होइन? यो ल्यागिङलाई चिर्ने जिम्मेवारी नियामक निकायको नै हो, होइन? हामी भनेका फेसबुकमा पोस्ट लेखेर 2 दिन चाहिँ लाइक र कमेन्ट गर्ने मात्रै हो क्या, त्योदेखि बाहेक हाम्रो के छ र, हाम्रो हैसियत के छ, होइन?
हजुर,
कि हामीलाई सेवनले ल तिमीहरू पढाऊ भनेर लाइसेन्स दिनु पऱ्यो, सर्टिफिकेसन दिनु पऱ्यो, होइन?
सर्टिफिकेसन गरिदिनु पर्यो। हजुर,
हामीलाई ल हामी क्वालिफाइड छैनौँ भन्ने कुरा टुँडिखेलमा राखेर एक्जाम लियोस् न, हामी दिन तयार छौँ त, होइन?
हजुर,
अब हामीले गर्दाखेरि पनि तैँले किन गरिस्, फेरि यहाँ यस्तो एउटा जमात छ कि हामीले केही कुरा पोस्ट गऱ्यौँ भने तेरो यो गर्नु, तैँले यो गर्ने तेरो औकात के हो भनेर सोध्ने मास पनि छ क्या। त्यो बेलामा हामी के उत्तर दिने त, होइन?
त्यही त।
हामीसँग त उत्तर छैन। यो यावत धेरै समस्या छन्, यसको सबैभन्दा ठुलो जड भनेको त्यही नियामकमा गएर जोडिन्छ क्या। कमोडिटी मात्रै होइन, कमोडिटी जरुरी छ, कमोडिटी चाहिन्छ, यसले मान्छेलाई इन्गेज गराउँछ, सरकारले राजस्व उत्पादन गर्छ, त्यहाँबाट राजस्व बनाउँछ, मान्छेले रोजगारी पाउँछ, विदेश जाने मान्छेले ल है यहाँ एउटा अपर्च्युनिटी खुल्यो भन्छ, हो नि त। त्योसँग कमोडिटी मार्केट आउनु भनेको मार्केट मात्रै होइन कि त्यो मार्केटसँग कति कुरा जोडिन्छन्, होइन? त्यो कुराको चाहिँ प्रष्ट रूपमा सरकारले यो कुरा यस्तो हो है भनेर लिएर आउनु पऱ्यो कि। मैले देखेको समस्या यो अपर्च्युनिटी त जहाँ युथलाई त अपर्च्युनिटी चाहियो नि, चाहिएन?
त्यही त, त्यही त, अपर्च्युनिटी त दिनु पऱ्यो तपाईँले भने जस्तो। त्यही त, बिल्कुल बिल्कुल। यो यही विषयमा तपाईँको अब क्रिप्टोको कुराहरू आउला होइन, त्यसपछि गएर जुन हामीले वर्ल्डमा अघि हामी अफलाइनमा कुरा गरिरहेको थियौँ, भुटान जस्तो देशले जसले चाहिँ तपाईँको क्रिप्टो माइनिङ गरेर कति पैसा बनायो र त्यसले चाहिँ कति धेरै इन्फ्रास्ट्रक्चरहरू बन्यो देशमा, बनायो नि त उनीहरूले होइन। अनि हाम्रोमा त्यो खालको पोलिसीहरू पनि देखिँदैन र त्यो खालको त्यसरी सोचेको पनि देखिँदैन फेरि पोलिसी मेकरहरूले पनि, र राज्यका निकायहरू त जो रेगुलेटरहरू छन् उनीहरू त उदासीन नै छन्, त्यसमा डाउटै छैन। भर्खरै राष्ट्र ब्याङ्कले एउटा अहिले मात्रै भर्खरै केही दिन अगाडि तिमीले चाहिँ लगानी गरेका छौ भनेदेखि त्यसको डिभिडेन्ड लैजान्ला अथवा तिमीले त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कको स्वीकृति लिएर बस्नु पर्दैन भनेर भर्खरै एउटा गर्यो, केही न केही पहलको कदम त चालिरहेछ राष्ट्र ब्याङ्कले थोरै भए पनि। एनिवे, अब यसमा चाहिँ तपाईँको जस्तो मैले देखेको प्रब्लम चाहिँ के छ भनेदेखि अघि नै हामी कुरा गरिरहेको थियौँ, आइपिओबाट नै धेरैले सबैले प्रायः सबैले आफ्नो जर्नी स्टार्ट गरेको देखिन्छ होइन। आइपिओबाट जस्तो तपाईँको आफ्नो फ्यामिलीको आइपिओहरू होला, आफ्नो आइपिओ, त्यसबाट चाहिँ अलिकति फन्ड कलेक्सन गरेर अनि अहिले फेरि एउटा क्वेसन चाहिँ मलाई के आइरहेछ धेरै भनेदेखि जस्तो फ्यामिलीको छोरा छोरी बुवा आमा होइन 4-5 जनाको जुन आइपिओ अप्लाई गरेको छ, आइपिओ पऱ्यो, परिसकेपछि अब त्यो 4-5 जनाको जम्मा गर्दाखेरि 6-7 लाख रुपियाँ छ पोर्टफोलियो हेर्दाखेरि है, अब त्यसलाई त्यत्तिकै छोडिदिने कि अथवा त्यसलाई अझै केही गर्नु सकिन्छ कि त्यो फन्डलाई, अथवा एकै ठाउँमा ल्याएर केही गर्नु सकिन्छ कि, के गर्दा चाहिँ राम्रो होला, त्यो खालको सल्लाह दिनुभयो हुन्थ्यो भन्नेहरू धेरै छन् कि के भन्नुहुन्छ?
अब आइपिओ हामीले सबैभन्दा पहिला आइपिओ आएको कम्पनीको क्यारेक्टर, त्यसको नेचर होइन, त्यसको अलिकति बेसिस चाहिँ होइन, यो कम्पनी यस्तो हो है, कम्पनी अलिकति लङ टर्म राख्दा पनि तपाईँलाई त्यसमा समस्या छैन भने ठिक छ, हरेक वर्ष तपाईँले डिभिडेन्ड खान सक्नुहुन्छ, होइन?
हजुर।
डिभिडेन्ड आउने मैले अघि सुरुमै भनेको थिएँ नि, तपाईँको इन्कम भनेको इन्फ्लेसन रेटभन्दा माथि हुनु पऱ्यो।
हजुर।
भन्नुको मतलब तपाईँसँग भएको कम्पनी तपाईँ लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भने कम्तीमा इन्फ्लेसन रेट बराबरको डिभिडेन्ड तपाईँले पाउनु पऱ्यो, सिधा भाषामा, होइन? तपाईँले किनेको कम्पनीले 8-9% डिभिडेन्ड पर इयर दिन्छ भने it's okay, तपाईँले त्यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ।
हजुर।
तपाईँ 2% 5% दिने कम्पनीले लङ टर्म इन्भेस्टमेन्ट गर्नुभयो भने त्यो गलत स्ट्राटेजी भयो, होइन? तपाईँले महँगीसँग सँगसँगै जानु पऱ्यो, होइन?
हजुर।
तपाईँको खातामा 8-9% इन्फ्लेसनभन्दा माथिको डिभिडेन्ड आउने कम्पनी छन् भने ओके, तपाईँ त्यसलाई लङ टर्मसम्म राख्न सक्नुहुन्छ।
ओके।
यदि छैनन् भने सिफ्ट गरेर ती कम्पनीमा जान सकिन्छ।
त्यसलाई बेचेर कि फेरि के छ भने आइपिओवाला कम्पनीहरूको भाउ पनि त फेरि माथि छ नि त अहिले, होइन?
माथि छ। तपाईँको सुरु सुरुमा कारोबार गर्ने बेलामा बेच्यो भने त राम्रो पैसा आउँछ।
त्यही त। अनि यो पोर्टफोलियो जस्तो अब यो चाहिँ अलिकति जोसँग फन्ड छ, ल 20 लाख होला, 30 लाख, 50 लाख, 1 करोड, 2 करोड, त्यो खालको फन्ड हुनेहरूको कुरा गरौँ। अनि मैले सबै पैसा चाहिँ इन्भेस्टमेन्ट गर्ने भनेर कुनै जस्तो स्टक मार्केटमा मात्र लगाएँ भनेदेखि स्टक मार्केट डाउनफल होला होइन, भन्न सक्दैन नि त स्टक मार्केटको। सो यसलाई चाहिँ मैले कसरी चाहिँ डाइभर्सिफाई गर्ने, कता कता लगाउने, कति कति पर्सेन्ट लगाउने, त्यसको नि कुनै रुल छ कि भन्ने पनि छ धेरैको जिज्ञासा।
यस्तो अब एउटा भन्दा कुरा चाहिँ तितो सुनिन्छ होइन, सेयर बजार सबैका लागि चाहिँ होइन, सेकेन्डरी मार्केट विशेष गरी सेकेन्डरी मार्केट सबैका लागि होइन, मलाई त्यो लाग्छ।
हजुर। हजुर।
अब सेकेन्डरी मार्केटमा आइसकेपछि आउनुभन्दा पहिला पोर्टफोलियो म्यानेजमेन्ट भन्ने एउटा स्किल हो। पोर्टफोलियो म्यानेजमेन्ट चाहिँ एउटा स्किल हो।
ए।
तपाईँले पोर्टफोलियो म्यानेजमेन्ट भन्ने स्किललाई जसरी युज गर्नुभएको छ त्यही अनुसारको तपाईँले प्रतिफल पाउने हो। नेपालको बजार त के छ, तपाईँको आज एउटा सेक्टर बढ्यो भने 3 दिन त्यो सेक्टर घटिदिन्छ, चौथो दिन अर्को बढ्छ। तपाईँको हाम्रो अघिल्लो दिन किनेको सेयर आएकै हुँदैन, आइसक्दाखेरि घाटा भइसकेको हुन्छ।
हजुर।
त्यो सबैको कमन समस्या हो नि होइन। एउटै सेक्टर चाहिँ तपाईँको आज किन्नुभयो, भोलि पर्सि निकोर्सि 3 दिनसम्म बढेको त्यो रियरै छ नि होइन। एक दिन एउटा सेक्टर बढ्यो भने भोलिपल्ट अर्को सेक्टर बढ्छ।
हजुर।
पोर्टफोलियो म्यानेजमेन्टको कुरालाई चाहिँ जस्तै मैले देखेको भनेको हाम्रो पोर्टफोलियो म्यानेजमेन्ट कस्तो हुनुपर्छ भन्दा बजार बढ्दाखेरि बेसी प्रफिट आओस् र बजार घट्दाखेरि कम घाटा होस् होइन, त्यो स्किललाई डेभलप गर्नुपर्छ। जस्तै हामी भोलाटाइल स्टक भन्छौँ नि, भोलाटाइल स्टक भन्छौँ अथवा हाई बेटा स्टक भन्छौँ नि। हाई बेटा स्टक भन्नेको मतलब त्यो ट्रेडिङ गर्ने पर्सपेक्टिभको स्टक हो। तपाईँले त्यसले जुन लेभलमा बजार बढ्छ त्यही लेभलमा अथवा त्योभन्दा एग्रेसिभ रूपमा त्यो स्टक बढ्छ होइन, त्यसले तपाईँलाई बढ्दो बजारमा बचायो होइन। र अर्को लो बेटा स्टक अथवा high cap company, normally low beta स्टकहरू बजार धेरै घट्यो भने त्यो स्टक थोरै घट्छ कि, उसको भोलाटिलिटी कम हुन्छ होइन।
हजुर।
यो दुइटै कुराको कम्बिनेसन हुनुपर्छ बजार पोर्टफोलियोमा। तपाईँले कुनै एउटा स्टक चाहिँ सर्टेन एउटा हाइड्रो सेक्टरको तपाईँले एउटा राम्रो हाई बेटा स्टक राख्नुभएको छ भने तपाईँ दुईवटा स्टक राख्नुहुन्छ भने एउटा हाई बेटा राख्नुहोस्, एउटा लो बेटा राख्नुहोस् न। तपाईँको पोर्टफोलियो विन विन सिचुएसनको हुनु पऱ्यो होइन। त्यो पोर्टफोलियो म्यानेजमेन्ट गर्ने स्किल भएन भने चाहिँ नेपालको बजारमा पैसा कमाउनु गाह्रो छ।
कसरी डेभलप गर्ने त्यो स्किल चाहिँ?
यो एकदम नर्मल कुरा हो। यसमा जस्तै सबै सेक्टरको कतिपय मैले कस्तोसम्म भेटेको छु साथीहरूको पोर्टफोलियो भने लगानी गर्नुभएको छ 10 लाख रुपियाँ, स्क्रिप्ट छ 25-30वटा
सेकेन्डरी मार्केटबाट किनेको?
सेकेन्डरी मार्केटबाट किनेको, त्यसलाई कसरी ट्रेस गर्ने त?
ए, त्यही त।
20वटा कम्पनीको न्युज कसरी हेर्ने, वित्तीय विवरण कसरी हेर्ने, डिभिडेन्ड कसरी क्याच गर्ने, मार्केट कसरी हेर्ने, प्राइस कस्तो भइरहेछ कसरी ट्रेस गर्ने त? त्यो त गाह्रो छ नि।
त्यही त।
त्यो भएर यो पोर्टफोलियो म्यानेजमेन्ट गर्ने स्किल भएन भने नेपालको बजारमा पैसा कमाउन सकिँदैन। तपाईँ पाहुना जस्तो आज च्याके दाउ थापेर आज पैसा लगाउनु भयो, भोलि फाइदा भयो, 72 घन्टामा पैसा आयो, भाग्नुभयो भने त्यो फरक पाटो भयो, त्यो चाहिँ
72 घन्टामा पैसा आउँछ भन्ने ग्यारेन्टी पनि त हुनु पर्यो।
हुनु पऱ्यो। तर सहज रूपमा मैले देखेको, मैले आजसम्म बुझेको कुरा के हो भने नेपालको बजार भनेको 72 घन्टाको लागि मेच्योर्ड बजार होइन। आजको बजार है, हिजो बजार 1800बाट 72 3200 पुगुन्जेलसम्ममा फरक सिनारियो थियो।
हजुर।
आज हामी जुन एउटा रेन्जिङ मार्केटमा हिँडिरहेछौँ, यो रेन्जिङ मार्केटमा भनेको 72 घन्टा पैसा बनाउने बजार होइन। एकाध कहिलेकाहीँ लागिहाल्यो भने ठिक छ होइन, त्यसमा समस्या भएन। तर बजारमा टिकिरहने हो, यो बजारमा पैसा कमाउँछु, भविष्य यहीँ बनाउँछु भनेर लाग्ने हो भने 72 घन्टामा लगानी गर्ने समय यो होइन। तपाईँले एउटा पोजिसनल ट्रेडिङ होइन, एउटा पोजिसनल ट्रेड पनि एउटा लेभलसम्म गएर चाहिँ ल मेरो टार्गेट यो हो है, रिस्क एन्ड रिवार्ड यति हो मेरो भन्ने हिसाबले टार्गेट सेट गर्ने मान्छेको लागि ठिक छ होइन। मैले अघि सुरुमै भनेको थिएँ नि, तपाईँले कम्तीमा पनि एउटा स्टकमा कति फाइदा, यहाँ त हाम्रो कस्तो छ भने 5 रुपियाँ फाइदा भयो कि बेचिहाल्ने जस्तो नेचर छ क्या।
हजुर,
त्यस्तोमा के समस्या हुन्छ, 10वटा ट्रेडमा 7वटा फेल हुन्छ, 3वटा पास हुन्छ, ओभरअल पोर्टफोलियो त लसै भयो नि। त्यसैले यो बजार 72 घन्टाको लागि मेच्योर्ड भइसकेको बजार हुँदै होइन होइन।
हजुर।
हामीले त्यसरी सोच्छौँ भने त्यो कम्प्लिटली रङ हो। एउटा पोजिसनल गर्ने हो भने बजार जहिले पनि तपाईँको लागि विन हो होइन। एउटा पोजिसनल ट्रेड गर्ने मान्छेले जहिल्यै पैसा कमाउँछ कि यो बजारमा।
जहिले पैसा कमाउँछ। त्यसको लागि पोजिसनल ट्रेड गर्ने मान्छेलाई स्क्रिप्ट सेलेक्सन, पोर्टफोलियो म्यानेजमेन्ट, होइन, कहाँ चाहिँ तपाईँको एभरेजिङ गर्ने स्ट्राटेजी कस्तो हुनुपर्छ, होइन, स्टप लस गर्ने हो भने स्टप लस गर्ने स्ट्राटेजी कस्तो हुनुपर्छ, त्यो सबै कुरालाई विचार गर्ने।
हजुर हजुर। हजुर। यसलाई अलिकति डिटेलमा भनिदिनु न, यो पोजिसनल ट्रेडिङ तपाईँले भन्न खोजेको ट्रेडिङ चाहिँ कस्तो हो यो?
पोजिसनल ट्रेडिङ भन्नाले नर्मल्ली मैले अघि सुरुमै भनिसकेको थिएँ, कम्तीमा पनि एउटा स्टकमा तपाईँले इन्फ्लेसनको डबल पैसा कमाउनु पऱ्यो।
हजुर।
भन्नुको मतलब 7-8% इन्फ्लेसन छ भने तपाईँले एउटा स्टकमा 15% प्रफिट खानै पऱ्यो, होइन? या तपाईँले इन्फ्लेसन रेट बराबरको डिभिडेन्ड खानु पऱ्यो, होइन, या डिभिडेन्ड खानु पऱ्यो, होइन?
कि त क्यापिटल गेन गर्नु पर्यो, डिभिडेन्ड। हजुर।
जसरी भए पनि तपाईँले महँगीसँग सँगसँगै हिँड्नु पऱ्यो।
हो।
यसको मोरललेस कुरा भनेको त्यही हो, होइन? त्यसैले अहिलेको बेलामा तपाईँ स्टप लस गर्ने भन्दा पनि फन्डामेन्टल कुरा, म चाहिँ पर्सनल्ली नन फन्डामेन्टल भन्दा फन्डामेन्टल कुरालाई अलिक जोड दिनुपर्छ है भन्ने लाइनको मान्छे हो, होइन? अहिलेको जस्तो बजारमा भोलि बजारले हायर हाई हायर हाई बनाउँदै गयो भने जुन स्टक पनि चल्छ, ठिक छ, त्यसमा समस्या भएन।
हजुर। हजुर।
तर अहिलेको जस्तो बजारलाईमा चाहिँ फन्डामेन्टल कुराहरूलाई बाइपास गर्नु हुँदैन है भन्ने मेरो धारणा हुन्छ, होइन? म त अब क्यापिटल गेन बिचमा कहीँ आउँछ भने ठिक छ, होइन? तर नर्मल्ली फन्डामेन्टल कुरालाई पनि 60% फन्डामेन्टल कुरा, 40% अरू कुरा विचार गरेर ट्रेड गर्ने हो, पोजिसनल ट्रेड गर्ने हो, चाहे 1 महिना लागोस्, चाहे 2 महिना लागोस्, चाहे 5 महिना लागोस्, होइन? त्यो धैर्यताको बाँध टुट्नु भएन र आफ्नो स्क्रिप्टप्रतिको आफ्नो विश्वास, मैले यो स्क्रिप्ट चाहिँ यो यो कारणले किनेँ है, मेरो जबसम्म मैले त्यो स्क्रिप्टप्रतिको आफ्नो विश्वास गुमाउँदिनँ नि तबसम्म पेन हुन्न कि।
ल, तपाईँ प्रोसेसै भनिदिनुहोस्। तपाईँले आफूले चाहिँ कुनै स्टक सेलेक्सन गर्दाखेरि चाहिँ तपाईँले कुन मतलब कुन कुन फेजबाट कसरी तपाईँ जानुहुन्छ र तपाईँको बाईदेखि सेलसम्मको त्यो प्रोसेस चाहिँ के हुन्छ?
सबैभन्दा पहिलो कुरो पोर्टफोलियो म्यानेजमेन्ट मेरो पहिलो आधार हो।
हजुर।
जस्तै मसँग अलरेडी दुईवटा चाहिँ ब्याङ्क छ भने म तेस्रो ब्याङ्क किन्दिनँ,
ओके।
होइन? दुईवटा अलरेडी हाइड्रो छ भने म अर्को तेस्रो हाइड्रो किन्दिनँ, अरूतिर जान्छु म।
हजुर।
र मैले हाइड्रो बेचेँ भने म अर्को हाइड्रै खोज्छु, किन मेरो पोर्टफोलियोको पोजिसनिङ त त्यही हुनु पऱ्यो, होइन?
ए ओके।
मेरो चाहिँ मैले किन्ने स्टकहरू चाहिँ फन्डामेन्टल जिरो स्टक हुँदैन कहिल्यै पनि।
फन्डामेन्टल भने चाहिँ तपाईँको जस्तो कि एउटा कुरा जोडेँ ल मैले, मार्केट यति स्मार्ट भइसक्यो कि तपाईँको अहिले जुन कम्पनीको सिचुएसन देखिरहेछ नि, अहिले तपाईँले बुकमा कम्पनीको ब्यालेन्स सिट हेर्दाखेरि तपाईँले जे देखिरहनु भएको छ नि, त्यसको अर्निङ जति देखिरहनु भएको छ, त्यसको कमाइ जति देखिरहनु भएको छ, अहिलेको पी रेसियो जति छ होइन, त्योभन्दा पनि अब आफ्टर 6 मन्थ, आफ्टर 1 इयर, अबको 2 वर्षपछि कम्पनी कस्तो हुन्छ त भनेर हेर्नेहरू त्यसरी हेर्न थाले कि अब स्मार्ट तपाईँको लगानीकर्ताहरूले।
जस्तै फन्डामेन्टल एनालिसिसको दुईवटा पार्ट हुन्छ, होइन?
हजुर।
एउटा क्वान्टिटेटिभ एनालाइसिस, एउटा qualitative analysis.
Okay.
Quantitative analysis भनेको तथ्याङ्क, होइन? अब हाम्रो बजार त यस्तो पनि भयो, कतिपय तथ्याङ्कहरू चाहिँ तोडमोड पनि गरिन्छन्, मिसलिडिङ पनि हुन्छ।
मिसलिडिङ। हजुर।
तर क्वान्टिटेटिभ एनालाइसिस त्यस्तो भए पनि क्वालिटेटिभ एनालाइसिस बाइसिन हुन्छ क्या, हाम्रा आँखा अगाडि हुन्छ। तपाईँको चौधरी ग्रुपको नेबिल ब्याङ्क चौधरी ग्रुपको हो, त्यो कसैले ढाँट्न सक्छ र?
सक्दैन।
सक्दैन नि। ज्योति ग्रुपको बुटवल पावर कम्पनी हो, कसैले ढाँट्न सक्छ र? सक्दैन नि, होइन? ती कम्पनी पछाडि बाँचिरहनुको पछाडिको त्यसको क्वालिटेटिभ एनालिसिस के हो भन्ने कुरा त हामीलाई थाहा हुनु पऱ्यो। बजारको विज्ञ त्यो हो कि कोही मान्छेले कुनै कम्पनी तपाईँलाई भन्यो, जस्तै एबिसी कुनै कम्पनी तपाईँलाई भन्यो भने तपाईँको त्यो कम्पनीप्रतिको धारणा कस्तो हुन्छ?
हजुर।
फन्डामेन्टल राम्रो कम्पनी हो कि, हाई बेटा स्टक हो कि, लो बेटा स्टक हो कि, फन्डामेन्टली सबैभन्दा कमजोर कम्पनी हो कि, या ठुलो कम्पनी हो कि, या प्यासिभ कम्पनी हो कि, त्यो मान्छेले त्यो स्क्रिप्टको नेचर पढ्न जान्ने हो भने धेरै हदसम्म सेयर बजार सजिलो हुन्छ। अब हामी गर्न खोजिरहेछौँ ट्रेडिङ भन्ने, अनि कम्पनी नेप्सेको सबभन्दा ठुलो कम्पनीमा लगानी गरिरहेछौँ, तर मैले यो ट्रेडिङ गरेर आयो भनेर आउँछु, होइन? कहीँ न कहीँ त हाम्रो सोच र हाम्रो माइन्ड सेट र हामीले के जे कुरा सोचिरहेछौँ र हामीले गरेको क्रियाकलाप मिल्नु पर्यो। हाम्रो सोच एकातिर र हामीले गरेको काम एकातिर भयो भने त्यसले चाहिँ तपाईँ जहाँ गन्तव्य हो त्यो गन्तव्यमा पुर्याउँदैन, होइन?
ओके।
अब कतिपय यो कस्तो सिचुएसन बन्छ भने ट्रेडिङ गरेको भनेको स्क्रब मैले त्यो 2 वर्ष ट्रेड गर्छु भनेर यसो आज पनि मेरो खातामा छ भन्ने सिचुएसन हुन्छ कि। बजारले ट्रेडरलाई पनि इन्भेस्टर बनाइदिन्छ नि, होइन?
हजुर।
त्यो सुरुमै जान्नु पऱ्यो कि यो स्क्रिप्टको क्यारेक्टर यो हो, होइन? मैले यसमा ट्रेडिङ गरेको हो, यसको यो मेरो विशुद्ध ट्रेडिङ पर्पोज हो। तर यी सबै भइरहँदा पनि मेरो मान्यता के छ भने फन्डामेन्टल साउन्ड कम्पनीमा पनि ट्रेड गर्न मिल्छ। छ नि जसले चाहिँ बजारमा मोमेन्टम क्यारी अन गरिरहेछन् र फन्डामेन्टलले पनि not bad, होइन? त्यो हिसाबले स्क्रिप सेलेक्सन गरेर जाने भने जितिन्छ।
त्यही त मैले तपाईँको यो प्रोसेस जुन ठ्याक्कै के पिन पोइन्ट कुरा चाहिँ लाइक फन्डामेन्टल्सभित्र पनि, जस्तो म तपाईँलाई इक्जाम्पलै दिन्छु, लास्ट टाइम मार्केट कस्तो देख्यो भन्दाखेरि एक किसिमको होल्डिङ कम्पनीहरूको दबदबा देखियो नि, जस्तो म्याक्सिमम् रिटर्न होल्डिङ कम्पनीहरूमा आयो। जसरी अघि नै हामीले चाँदीको कुरा गऱ्यौँ, चाँदी पनि तपाईँको 2-3 गुणा कति बढ्यो, त्यस्तै पोहोरको साल यदि कसैले चाहिँ त्यस्तो कम्पनीहरू जस्तै ल उदाहरणको लागि लियौँ, सिएसडिसी नै लियौँ, एनआरएन नै लियौँ, होइन? त्यसपछि यता हाइड्रोमा पनि तपाईँको यो राधी बिपिसिएलहरू जसको चाहिँ अरू कम्पनीहरू लगानी छ, एसएचपिसी नै होला, होइन, एनजिपिएल, यी कम्पनीहरूको चाहिँ तपाईँको वर्चस्व देखियो के। र त्यसमा चाहिँ जसले त्यो कुरालाई बुझ्यो नि, जो अलिकति स्मार्ट भयो उसले ठ्याक्कै मार्केटको ट्रेन्डलाई क्याच गर्यो नि, मतलब तिनीहरू त तिनीहरूको अहिलेको ब्यालेन्स सिटमा हेर्दाखेरि जुन इपिएस देखिन्छ, जति अर्निङ देखिन्छ, त्योभन्दा पनि फ्युचर पोटेन्सियल त बबाल रहेछ यिनीहरूको भन्ने हिसाबले जसले क्याच गर्यो उसले राम्रो पैसा बनायो, होइन? त्यो खालको स्मार्ट मार्केट त त्यसरी स्मार्ट भइसक्यो नि त। सो मैले चाहिँ तपाईँले आफूले फन्डामेन्टल्स हेर्दै गर्दाखेरि कम्पनीको चाहिँ कुन कुरालाई चाहिँ बढी जोड दिनुहुन्छ अथवा तपाईँ सजेस्ट चाहिँ के गर्नुहुन्छ?
म जस्तै मैले 3 वर्ष 4 वर्षको एभरेज डिभिडेन्ड भएका कम्पनीहरू, होइन, डिभिडेन्ड भएका कम्पनीहरूमध्ये प्राइस सस्तो कम्पनी खोज्ने होइन, प्राइस सस्तो र बेटा भ्यालु राम्रो भएको, बेटा भ्यालु राम्रो मतलब भोलाटाइल स्टक ट्रेडिङ गर्ने पर्छ।
हजुर। ए ओके। हजुर।
त्यसमा दुवै कुरा भयो, एउटा मिड टर्म पोजिसनल ट्रेड पनि भयो अथवा त्योभन्दा पहिला नै बजारले तपाईँलाई दियो भने ट्रेडिङ पनि भयो।
हजुर।
तपाईँ यस्तो हो कि भोलि त्यो कम्पनी तपाईँले एउटा प्राइस रेन्जमा गएर बेच्न सक्नु भएन अथवा तपाईँले चाहिँ आफ्नो टार्गेट मिट गर्न सक्नु भएन र तपाईँको खातामै भइरह्यो भने पनि त्यसमा जिरो रिस्क, रिस्क छैन र भविष्य छ भन्ने कम्पनी हुन् क्या।
ओके।
छन् धेरै कम्पनी छन्, हाइड्रोमा एकाध होलान् होइन।
त्यस
फेरि हाइड्रोमा चाहिँ कस्तो छ भने यो फन्डामेन्टल एनालिसिसलाई जति धेरै सिम्प्लिफाई गर्यो त्यति राम्रो हो, टेक्निकललाई पनि है। मैले दुवै पक्षलाई हामीले त्यो एनालिसिसलाई जति कम्प्लेक्स बनायौँ नि त्यो त्यति कम्प्लेक्स हुन्छ।
हजुर।
एकदमै सिम्पल्ली तपाईँ धेरै कम्प्लेक्स बनाउने नै होइन सबै कुरालाई। तपाईँ टेक्निकल हेर्नुहुन्छ भने टेक्निकलमा पछिल्लो 3-4 महिनादेखिको ट्रेन्ड हेर्नुहुन्छ भने नेपालको बजार मिडल ब्यान्डमा 50 MA 50 दिनको मुभिङ एभरेज अराउन्डतिर घुमे घुमै छ, डेली चार्टको कुरा होइन।
डेली चार्टको कुरा यो। ओके।
तपाईँ त्यही मात्रै र कतिपय जसले चाहिँ क्यान्डल स्टिक प्याटर्नलाई मात्रै राम्रोसँग पढ्नु भएको छ उहाँहरूले त्यो टेक्निकल एनालिस्टको चाहिँ 90% मिल्छ क्या होइन। अब नेपालको बजारमा 20 दिनको, 50 दिनको र 200 दिनको मुभिङ एभरेज मात्रै हेर्ने मान्छेले को टेक्निकल एनालिस्टको एकुरेसी 80-90% छ।
ए, त्यति सिम्पल छ है।
त्यति सिम्पल छ। हामीले यसलाई कम्प्लेक्स बनाउने होइन। फन्डामेन्टललाई पनि त्यही हो। ब्याङ्कमा जुन ब्याङ्कको के अरे हाइड्रोमा जुन हाइड्रोको लोन धेरै छ त्यो कम्पनी खराब हो, उसले कमाएको पैसा फाइनेन्सियल एक्सपेन्सेसमा जान्छ, हामीलाई रिटर्न कम हुन्छ, त्यति हो, सिम्पल होइन। ब्याङ्कहरूमा जसले चाहिँ राम्रो बिजनेस गरिरहेछ, जसले इपिएस र डिपिएस राम्रो निकालिरहेछ त्यो कम्पनी राम्रो हो, सक्यो।
राम्रो। ओके।
यसलाई हामीले चाहिँ हाम्रोमा एउटा कस्तो पनि छ भने हामीले कतिपय म धेरै साथीहरूको कुरा सुन्छु होइन, यो सेयर बजार भनेको त एकदम गाह्रो कुरो हो भनेर यो एक किसिमको होइन, यसले नयाँ लगानी गर्दाहरूलाई मोटिभेट गरिरहेछ कि डिमोटिभेट गरिरहेछ त होइन।
हजुर।
अब यो कोही मान्छे सेयर बजारमा आउँछ भन्नेलाई त यसलाई त आउने वातावरण बनाउने हो नि।
अनि तपाईँले अघि नै भन्नुभयो नि त फेरि सेकेन्डरी मार्केट सबैको लागि होइन भनेर।
कोही त छ नि त, कोही त छ नि जसले चाहिँ यो बजार मेरो लागि हो भनेर आउने कोसिस गर्छ। त्यो आउन सकेर बजारमा टिकिन छ भने त बजारले फिल्टर गरिहाल्छ नि उसलाई।
एउटा कुरा भनिदिनु कि जसलाई चाहिँ तपाईँको ल एकदमै इन्ट्रेस्टेड छ ऊ होइन, सेकेन्डरी मार्केटमा ऊ आउन चाहन्छ, ऊ एकदमै समय दिन तयार छ स्टडीको लागि, तपाईँको टेक्निकल, फन्डामेन्टल, माइन्डसेट, साइकोलोजी सबै पढ्छु म भनेर आइरहेको छ, कति समय लाग्छ उसलाई एकदमै राम्रो इन्भेस्टर, राम्रो ट्रेडर बन्न?
त्यो चाहिँ जस्तै राम्रोसँग गऱ्यो भने धेरै समय लाग्दैन। जस्तै मैले भने नि अघि सिम्पल एकदमै टेक्निकललाई एकदमै सिम्पल फर्ममा जाने र फन्डामेन्टललाई पनि एकदम सिम्पल फर्ममा जाने हो भने तपाईँ 15 दिन 20 दिन राम्रोसँग एनालिसिस त्यो स्टडी गर्नु भने तपाईँले सबै कुराको नलेज हुन्छ र त्यो लिएको नलेजको ब्याक टेस्ट गर्ने हो।
तपाईँ हरेक दिन नयाँ कुरा सिक्ने होइन कि सिकेको कुराको तपाईँले जति धेरै ब्याक टेस्ट गर्नुभयो त्यति सक्सेस हो त्यो मान्छे। जस्तै तपाईँ मुभिङ एभरेजलाई मानिलिउँ न, मुभिङ एभरेजलाई तपाईँ हरेक दिन टेस्ट गर्नुहुन्छ, त्यसको ब्याक टेस्ट कहाँ कहाँ काम गरिरहेको थियो, कहाँ कहाँ काम गरिरहेको छैन, होइन? त्यही कुरा नेप्सेमा कस्तो छ, सेक्टरमा कस्तो छ, स्टकमा कस्तो छ भनेर तपाईँ लगाएर हेर्नु न, त्यसको ब्याक टेस्ट हेर्नु भने 90% मिल्छ। तपाईँ मुभिङ एभरेज सिक्ने भनेको कति हो? 1 घन्टाको काम हो, होइन? तपाईँले धेरै नयाँ कुरा सिक्ने होइन, हरेक दिन नयाँ कुरा र नयाँ कुरा म जान्दछु सिक्नुपर्छ भन्ने होइन, सीमित कुरा सिक्ने हो, होइन? सीमित कुरा सिक्ने र सिकेका सीमित कुराको ब्याक टेस्ट र युज राम्रो गर्ने हो। पर्फेक्ट। एउटा नर्मली नेपालको बजारमा ट्रेडर हुनलाई अथवा इन्भेस्टर हुनलाई धेरै समय नै लाग्दैन क्या। अब यहाँ फेरि 72 घन्टामा पैसा कमाउँछु भन्ने लाग्यो भने फेरि त्यहाँभित्र धेरै फन्डा हुन्छन्, होइन? अब मेनुपुलेटरबाट तपाईँसँग आउने न्युज कस्तो होला, त्यसलाई फिल्टर आउट गर्ने के होला, होइन? त्यसका ब्रोकर होल्डिङ के होला, होइन? ब्रोकरको इन्ट्रेस्ट के होला, सबै कुरा स्टडी गर्ने त्यो फरक पाटो हो। तर तपाईँ एउटा मिड टर्म पोजिसनल ट्रेडरको लागि तपाईँ हप्ता 15 दिन 20 दिन राम्रोसँग त्यो बजारलाई अब्जर्भ गर्नुभयो भने बस। मेरो सधैँ पनि त्यही मान्यता हुन्छ कि कम्प्लेक्स बनाउने होइन, केही कुरालाई पनि एनालिसिस गर्ने, चाहे टेक्निकल चाहे फन्डामेन्टल, सिम्पल फर्ममा।
तपाईँलाई एउटा क्वेसन सोध्छु म है, जस्तो मेरो एकदम रियल कुरा है यो, एकजना भाइ छ, उसले चाहिँ तपाईँको एउटा कम्पनी, अब कम्पनी चाहिँ नाम लिइनँ, एउटा फाइनेन्स सेक्टरको कम्पनी हो, मलाई लाग्छ आजभन्दा 5-7 महिना अगाडि किने होला उसले है। उसले किनेको रेट एबभ धेरै माथि, एबभ 500 धेरै माथि पनि, अब किनकि फाइनेन्स त कहाँ कहाँ पुगेको थियो, त्यही कम्पनीको प्राइस पनि तपाईँको 700भन्दा माथि पनि थियो, 500भन्दा माथि लगभग एउटा रेन्जमा उसले किन्यो। किनिसकेपछि अब बिचमा कति धेरै अपर्च्युनिटीहरू आयो नि त धेरैवटा कम्पनीहरूमा, होइन? अनि उसले त्यो देखि पनि रहेछ, फेरि जान्ने मान्छे हो होइन, बुझेको मान्छे, उसले देखिरहेछ अपर्च्युनिटी यो मैले बेचेर, किनकि त्यो कम्पनीको त प्राइस बढेन, त्यसमा उसलाई घाटा छ जुन उसले किन्यो। अब त्यसलाई बेचेर यदि ऊ अर्को कम्पनीमा सिफ्ट भएको भए उसले कतिचोटि प्रफिट गर्न सक्थ्यो त्यही फन्डले, तर उसले गरेन, किनभने घाटा छ, घाटामा त के बेच्ने हो र भन्छ। अब मैले उसलाई यो कुरा बुझाउन धेरै प्रयास गरेँ कि त्यही फन्ड, त्यो त फन्ड हो नि, पैसा हो नि, हिजो तिमीले कहाँनिर किनेको थियौ that is history, त्यो सकिसक्यो, अब फेरि त्यही टाइममा म पुग्छ अनि बेच्छु भन्दाखेरि त अरू अपर्च्युनिटी तिम्रो छुट्छ होइन, त्यसैले यसलाई बेचेर बरु तिमी के गर, स्विच गर भनेर मैले धेरै सम्झाउन प्रयास गरेँ, तर उसले त्यो गर्न सकिरहेको छैन। सो स्विचिङ भन्ने चिजलाई तपाईँ कसरी हेर्नुहुन्छ? मैले जुन भने नि यो ब्याकग्राउन्ड तपाईँले बुझ्नुभयो नि होइन, यसमा चाहिँ कसरी चाहिँ मैले त्यो भाइलाई सम्झाउन सक्छु होला कि यो यसरी गर्न सक्छौ तिमीले, यसो गर्नुपर्छ भनेर?
अब तपाईँले भनेको कुरा मैले बुझेँ। अब मैले अघि सुरुमा तपाईँलाई एउटा पोइन्ट भनेको थिएँ, पोर्टफोलियो म्यानेजमेन्ट।
हजुर।
पोर्टफोलियो म्यानेजमेन्ट उहाँले राम्रोसँग गर्नुभएको भए उहाँसँग एउटा फाइनेन्स थियो होला, बाँकी अरू सेक्टरको स्क्रिप्ट त थियो नि, उहाँको रिस्क चाहिँ एउटा फाइनेन्समा मात्रै भयो होइन। अब उहाँले त्यो मेरो मान्यता के हो भने उहाँले त्यो फाइनेन्स बेचेर अर्को फाइनेन्स चाहिँ किन्नु पर्थ्यो या किन्नुपर्छ, किनभने फाइनेन्स पोर्टफोलियो म्यानेजमेन्ट गर्ने हो भने तपाईँले फाइनेन्सको पैसा अर्को सेक्टरमा लगेर पैसा हाल्नुहुन्न, किनभने तपाईँ फाइनेन्स त ल्यागिङ भयो होइन। मिड टर्म लगानी गर्ने मान्छेले सबै सेक्टरको एटलिस्ट एउटा स्क्रिप्ट राख्नु भन्छु मैले, एकाध बाहेक होइन।
ओके,
जस्तै ट्रेडिङको हामीलाई नचाहिन सक्छ नि होइन, एकाध बाहेक।
हजुर,
तर फाइनेन्स चाहिँ थोरै रिस्क पनि लिन्छु, यसबाट प्रफिट पनि कमाउँछु भन्ने सोच बनाउने हो भने ठिक छ, 10% लस बाई 10% लस बाई 10% एभरेजिङ गर्दै जाने हो भने त्यो स्क्रिप्ट उहाँको अहिले त्यो घाटै नहुन पनि सक्थ्यो होइन।
हजुर,
आधारभूत मान्यता त मान्नु पऱ्यो नि, बजारको मान्नु परेन। उहाँले यदि आज 10% लस हुँदा 10% एभरेज आउट गर्दै जाने हो भने तपाईँले चाहिँ त्यो स्क्रिप्ट 10%भन्दा बेसी कहिले लसै हुँदैन होइन। 10%भन्दा बेसी लस नहुनु भनेको एउटा पोजिटिभ सर्किटमा स्टक ब्रेक इभनमा आउनु हो होइन।
हजुर,
यो सिधा कुरा हो नि। त्यसैले पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि एउटा तपाईँले फाइनेन्स राख्नुभएको छ भने 10% लसमा 10% एभरेजिङ गर्दै जाने हो होइन। मिड टर्म र पोजिसनल ट्रेड गर्ने नि त्यही हो। यदि ऊ 72 घन्टा जस्तो ट्रेड गर्ने हो भने त स्टप लस गर्नै पर्छ। बाँकी उसँग रिस्क एन्ड रिवार्ड रेसियो मान्ने मान्छेले जस्तै 1:2 को रिस्क एन्ड रिवार्ड रेसियो मान्नुहुन्छ भने या 10% लस हुँदाखेरि उसले बेच्छ या 20% प्रफिटमा बेच्छ, तेस्रो उहाँसँग अप्सनै छैन होइन। अनुशासनमा बस्नु चाहिँ पर्यो।
अनुशासन पढेर अनुशासन जानेर भन्दा पनि त्यसलाई व्यवहारमा उतार्नु पर्यो।
एक्जिक्युट गर्नु पऱ्यो।
व्यवहारमा उतारिएन भने तपाईँले हामीले लिएको ज्ञानको केही काम भएन, कामै भएन, होइन?
त्यही त।
उहाँले फाइनान्स चाहिँ विशुद्ध ट्रेडिङ पर्सपेक्टिभबाट लिएको हो भने 10% लसमा उहाँले स्टप लस गरिसक्नु पर्थ्यो।
हजुर,
उहाँ नियममा बस्न नसकेको हो नि त, होइन?
हो, बिल्कुल।
अब त्यो भन्नुको मतलब चाहिँ अब उहाँले 10% स्टप लस गरेर अर्कोतिर सेक्टर सिफ्ट गर्ने हुँदाखेरि फाइनान्सलाई अलिकति हामी प्यासिभ देखिरहेको छौँ भने चुप लगाएर बसे भयो नि, होइन? जुन बेलामा फाइनान्समा मोमेन्टम आउन खोज्छ, बजारले चाहिँ ल है भनेर भन्छ, त्यो बेलामा किन्ने हो, होइन?
ओके।
हामीसँग चाहिँ धैर्यताको कमी भन्छु क्या म। अझ कस्तो छ भने एक हातले बेचेर एक हातले किन्नुपर्छ भन्ने माइन्डसेट छ, होइन? जबकि हाम्रो ब्याङ्कमा पैसा बस्यो भने त्यो रातभरि निद्रा नलाग्न सक्छ धेरैलाई, होइन?
हजुर, पैसा छ यार, पैसा यत्तिकै बसिरहेछ भन्ने हुन्छ।
त्यो समस्या छ नि त, पैसा छ, मेरो पैसा यत्तिकै बसिरहेछ, बा भोलि बढ्छ कि, होइन?
हो।
त्यो पैसाले मान्छेको एकदम रातभरि निद्रा नलाग्ने बनाउँछ क्या। त्यहाँबाट बाहिर निस्किनु पर्यो।
हजुर।
सेयर बजारमा, नेपालको बजारमा चाहिँ सेयर बजारमा खातामा पैसा हुने मान्छे सधैँ विजेता हो भन्छ क्या। उसले एनी टाइम पैसा चाहिँ बजारमा लगाउन सक्छ, होइन?
हजुर।
नेपालमा चाहिँ एउटा कुरा के पनि हो भने सेयर भएको मान्छे पनि विनर हो खातामा, होइन? किनभने हाम्रो त 3 दिन रिस्क छ नि बजारको, 3 दिन त हाम्रो सेयर आउनै बाँकी लाग्छ नि, होइन?
हो, हो।
अब हामी मिड टर्म र पोजिसनल ट्रेड गर्ने मान्छेले चाहिँ एभरेजिङ भन्ने सिद्धान्त मान्नु पऱ्यो, होइन? ट्रेडर 100% ट्रेडर हो, म इन्भेस्टर पनि होइन, म मिड टर्म पनि जान्दिनँ भन्यो भने उसले रिस्क एन्ड रिवार्ड फलो गर्नु पऱ्यो।
हजुर।
टेक्निकलमा उसलाई प्रब्लम छ भने, होइन? टेक्निकलमा प्रब्लम छैन भने टेक्निकलले जे जे भन्छ टेक्निकलको अनुशासन मान्नु पऱ्यो, या टेक्निकलको अनुशासनमा उहाँलाई समस्या छ भने रिस्क एन्ड रिवार्डको रेसियोको अनुशासनमा मान्नु पऱ्यो, केही न केही त मान्नु पऱ्यो, होइन? लगाम बिनाको घोडा भयो भने चाहिँ गाह्रो पऱ्यो, होइन?
हजुर।
अब रिस्क एन्ड रिवार्ड भयो, रिस्क एन्ड रिवार्ड रेसियो मान्ने मान्छेको दुईवटा मात्रै हुन्छ, या बेच्ने या प्रफिट बुक गर्ने, या लस बुक गर्ने या प्रफिट बुक गर्ने। तेस्रो अप्सन हुँदैन क्या।
हजुर।
उसले एभरेज आउट भन्ने कुरा पनि हुँदैन, बोनस सोनस भन्ने पनि हुँदैन, केही पनि हुँदैन,
कि त स्टप लस हिट हुन्छ कि त टार्गेट हिट हुन्छ।
कि टार्गेट हिट हुन्छ, सक्यो।
ओके।
बाँकी उसँग तेस्रो अप्सन छैन।
हजुर।
तर मिड टर्म पोजिसन फेरि म एकदमै लामो समय 10 वर्ष स्टक पाल्नुपर्छ भन्ने कुराको पनि पक्षधर होइन।
किन झन् कम्पाउन्डिङ हुन्छ, गजबको रिटर्न आउँछ भन्छ नि त।
म आजभन्दा 2, 3, 4, 5 वर्ष अघि 2700-2800मा एनएलआइसी किन्ने मान्छेको पैसा आज बराबर छ होला? तपाईँलाई के लाग्छ?
छैन होला पक्कै।
छैन होला। तर त्यो मान्छेले 1 वर्ष 2 वर्ष अघि बजार 2200 2300 1 वर्ष 2 वर्षमा हुँदाखेरि 1800-1900मा बेचेको भए त आज तल किन्न पाए नि। त्यो लेभलको क्वालिटी भएका कम्पनी कति छन् त नेपालमा, होइन, जसले प्राइसलाई सस्टेन गरेर राख्छ? छैन नि, एकाध बाहेक छैन क्या, होइन?
छैन।
त्यो भएर म चाहिँ ए यो 10 वर्षसम्म राख्नुपर्छ भन्नेको पक्षधर पनि होइन। मेरो मान्यता इन्फ्लेसनको डबल प्रफिट भयो भने बेच्ने,
हजुर।
इन्फ्लेसनको डबल पैसा आउँछ भने बेच्ने, होइन? बाँकी फेरि तल आयो भने किनौला न। जस्तै फन्डामेन्टल हेर्ने मान्छेले एउटै सेक्टरको एउटा फन्डामेन्टल स्टक बेच्यो भने अर्को फन्डामेन्टल स्टक किन्छ, होइन?
हजुर।
त्यही भएर यो बेच्ने र किन्ने र बेच्ने कुरामा एकदमै आफ्नो लक्ष्यलाई चाहिँ पहिल्यै राख्नु पऱ्यो कि एउटा लक्ष्य बनाउनु पऱ्यो। या म 17-18% बेच्छु या बोनस खान्छु या बोनस पचाउँछु भन्ने माइन्डसेट हुनु पऱ्यो। पोजिसनल ट्रेडरको सिद्धान्तै त्यही हो।
सो भनेपछि तपाईँले चाहिँ यो स्विचिङ भन्ने कुरा यदि स्विच गर्यो भने पनि जुन सेक्टरको कम्पनी हो पोर्टफोलियो म्यानेजमेन्टलाई ध्यान दिनु पर्यो, बिगार्नु भएन भन्ने तपाईँको कुरा रह्यो।
पोर्टफोलियो म्यानेजमेन्टलाई बिगार्नु भएन।
अब अर्को कुरा चाहिँ तपाईँको अहिलेको यो कन्टेम्पोरेरी कुरा गरौँ। धेरैको एनालाइसिस मैले के पाएँ भन्दाखेरि तपाईँ मान्नुहुन्छ यो कुरा कि नेपालमा राजनीतिक घटनाक्रमले सेयर बजारलाई म्याक्सिमम् प्रभाव पारिरहेको हुन्छ, मान्नुहुन्छ यो कुरा?
यो त नेपालमा मात्र होइन, विश्वमा जहाँ पनि पार्छ।
विश्वमै प्रभाव पारिरहेको हुन्छ, नेपालमा अझ बढी पार्ने हो कि?
अझ नेपालमा हामीसँग लिक्विड पोलिटिक्स छ नि त, होइन?
हजुर, त्यही भएर तरलता छ बजार।
बेलुका सुतेको मान्छे बेलुका एउटा सुत्दाखेरि एउटा न्युज भएको, भोलिपल्ट बिहान उठ्दा फरक पोलिटिकल सिनारीमा उठ्न सक्छौँ क्या हामी।
त्यही त, त्यही त।
त्यति त्यो लेभलको लिक्विड पोलिटिक्स छ क्या।
तपाईँले पछिल्लो यो पोलिटिकल सिनारीहरू, राजनीतिक सिनारीहरूलाई कसरी हेर्नु भएको छ?
अब यसमा मेरो धारणा, अब पोलिटिकल सिनारियो त नयाँ पोलिटिकल पार्टीको उदय भइरहँदा यही नयाँ पोलिटिकल पार्टीले चाहिँ भोलि मेजोरिटी बनाएर सरकार बनाउन सक्छ सक्दैन, त्यो सबैभन्दा गाह्रो कुरो हो। अहिले त कस्तो बजारमा कस्तोसम्म देखिन्छ भने यो देशको सबैभन्दा ठुलो समस्या भनेको पुरानो पोलिटिकल पार्टी हुनै होइन, यो बजारको हल्ला हो नि, होइन?
हो।
बजारले र धेरै नयाँ पोलिटिकल पार्टीहरूले पनि यो कुरालाई बजाइरहेछन् होइन, यो कुरालाई म्यानिपुलेट भइरहेछ। अब भोलि चुनावमा चाहिँ योभन्दा फरक नतिजा आयो भने,
फरक भन्नाले कस्तो तपाईँको जुन अहिले ल नामै लिएर भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, जुन घन्टी चुनाव चिन्ह लिएर चुनावमा जान्छु भनेर भनिसकेको छ, सो उसको चाहिँ के मतलब अलिकति ठुलो दलै पनि बन्न सकेन भने भन्ने तपाईँको त्यतातिर इसारा हो कि?
राजनीति भनेको बजार, सोसियल प्लेटफर्म, सामाजिक सञ्जाल मात्रै होइन।
हजुर।
राजनीति भनेको सङ्गठन, राजनीति भनेको संस्कार, सबै कुरा हुनुपर्छ होइन।
हजुर।
मैले कता कता पढेको थिएँ क्या, भिडले सबै कुराको निर्णय गराउँछ अरे, तर भिडले गराएका अक्सर निर्णयहरू गलत हुन्छन् अरे कि होइन।
हजुर।
भोलि त्यो सिनारियो नबनोस्।
बन्छ जस्तो लाग्छ तपाईँलाई?
राजनीति, मैले अघि पनि भने, राजनीति भनेको डिप्लोमेसी पनि हो, राजनीति भनेको संस्कार पनि हो। नयाँ पार्टीले यो दुइटै कुरालाई अँगाल्न सक्छ कि सक्दैन त्यो हेर्न जरुरी छ होइन। राजनीति भनेको सङ्गठन पनि हो होइन।
हजुर।
राजनीति यत्रा वर्षसम्म पुराना पार्टीहरूले किन एक छत्र राज गर्यो भने उनीहरूको सङ्गठन छ, गाउँ गाउँमा वडा वडामा वडा कमिटीहरू छन् होइन।
हजुर।
त्यो नेपालमा एउटा यस्तो लेभलको चाहिँ भोटर छ जसले तपाईँ जेसुकै भन्नुहोस् उसले त्यो पुरानो आफ्नो पार्टीभन्दा बाहिर भोटै हाल्दैन, जतिसुकै गर्नुहोस् तपाईँ उसलाई।
हाल्दैन।
नयाँ पुस्ताको भोट चाहिँ यताबाट उता, उताबाट यता आउन सक्ला, सहर बजारको भोट यताबाट उता, उताबाट यता आउन सक्ला, तर गाउँको होला त
हजुर। हजुर।
होइन। नयाँ आउने पुस्ताले, नयाँ आउने पार्टीहरूले पनि यो छातीमा हात राखेर भन्नु पऱ्यो क्या होइन, मैले देशको लागि अथवा मैले चाहिँ नेपालको राजनीतिको लागि के गर्न सकौँला, एउटा क्लियर माइन्डसेट त चाहियो नि। राजनीतिमा राजनीतिक संस्कारको कुरा त आउनु पऱ्यो नि होइन।
हजुर।
त्यो कुरा चाहिँ तपाईँ हामी जस्ता यो राजनीति भनेको अथवा देश चलाउने भनेको तपाईँ हामीले ए ल पुराना पार्टीबाट दिगदार लाग्यो म नयाँमा लाग्छु भन्नु मात्रै होइन कि। नयाँ राजनीतिक पार्टीको उद्देश्य के, नयाँ राजनीतिक पार्टीको भिजन के, नयाँ राजनीतिक पार्टीको भविष्य के होइन। त्यो त नेपाली राजनीतिमा टेस्ट नभएको होइन नि। माओवादी टेस्ट भयो, एमाले टेस्ट भयो होइन। एमाले त्यत्रो चाहिँ तपाईँको माओवादी र एमाले मिलेर त्यत्रो मेजोरिटीको सरकार बनेको हो। हरेक मान्छेलाई टेस्ट गरेको छ नि, तर हरेक मान्छे फेलियर छन् होइन। सिधा भन्दा त्यही हो नि होइन। तर अब यो सिनारियो फेरि नयाँमा के होला?
ओके।
म चाहिँ अहिलेकै अवस्थामा चाहिँ ल नयाँ पार्टीले आयो अब भोलि देश चाहिँ रातारात कायापलट हुन्छ भन्ने विचारमा म मेरो वक्तव्य राख्दिनँ होइन। किन हामी जतिका मान्छेले सबै कुरालाई देवत्वकरण र सबै कुरालाई दानवीकरण गरियो भने भविष्यमा यसले फरक पाटोको सिनारियो क्रिएट गर्छ, त्यो गर्नु।
त्यो त गर्ने कुरै पनि भएन।
त्यसैले मैले अहिले नयाँ पार्टीहरूलाई जसरी देवत्वकरण गरिन्छ यो पनि गलत हो भन्छु।
त्यो त गर्ने कुरै भएन। अभियसली त्यसमा तपाईँको विवेकको प्रयोग त सबै ठाउँमा गर्नै पर्छ, सबैले गर्नै पर्छ।
सबैले गर्नुपर्छ, ठिक छ। राजनीति भनेको टेस्ट गर्ने कुरो हो। नयाँ पार्टीले जनतालाई टेस्ट गरेर ल यो ठिक छ भनेर टेस्ट गर्ने मान्यता एक लेभललाई दियो भने हेरौँ नि त।
यो बिचमा मैले जोड्न खोजेको कुरा चाहिँ के भन्दाखेरि जस्तो पुस मसान्त सकिँदैछ होइन, अहिले समसामयिक कुरा गर्दाखेरि र माघमा चाहिँ अब फागुनको 21मा चुनाव गर्ने भन्ने छ। अहिलेसम्मको जुन घटनाक्रम हेर्दै गर्दा त्यो हुन सक्ने सम्भावना बढी देखियो हो। र पुस मसान्तको सेलिङ प्रेसर सकिएर बजार पनि भर्खरै, किनकि एउटा कुरा त यो स्पष्ट छ कि 2680देखि 2700 नेप्सेको कुरा गर्नुपर्दा 2680देखि 2700को जुन जोन छ त्यो जोनलाई त एउटा सप्लाई जोनकै रूपमा मार्केटले रियाक्ट गरिरहेछ होइन। त्यसलाई ब्रेक गरेर माथि जान्छ भनेदेखि एउटा र्याली आउन सक्छ र भोल्युमको जुन पर्सपेक्टिभ हामी पछिल्लो समय देखिरहेछौँ, जसरी कारोबार भइरहेछ त्यो सम्भावना पनि देखियो। र धेरैको विश्लेषण, यो मेरो विश्लेषण होइन कि धेरैको विश्लेषण के छ भनेदेखि यो पटकको माघ चाहिँ केही खास हुनसक्छ कि भन्ने छ। तपाईँलाई के लाग्छ?
अब चुनाव मलाई दुइटै कुरामा म मेरो स्टेटमेन्ट दुइटै कुरामा क्लियर छ। या चुनाव बन्ने सिचुएसन बन्यो या अब चाहिँ ल अब चुनाव हुन्छ है, देश चुनावमा हुमियो भन्ने टाइपको एउटा गुड भाइब, ल यो त्यो भएन भने पनि ल संसद पुनर्स्थापना हुन्छ है अथवा हुने भयो भन्ने एउटा क्लियर डिसाइड। यो दुइटामा एउटा जे भए पनि बजारको लागि पोजिटिभ साइन हो।
हजुर।
तर एउटा डिक्लियर चाहिँ हुनु पऱ्यो। जब अहिलेकै जस्तो पोलिटिकल भ्याक्युमनेस भयो भने चाहिँ त्यो बजारको लागि घातक हुन्छ है। मैले चाहिँ यो दुइटामा एउटा जे भयो भने पनि त्यो बजारको लागि राम्रो हो भन्छु। चुनाव भयो भने ठिक छ, त्यसले एउटा मोमेन्टम ल्याउँछ, त्यसले एउटा चाहिँ बजारमा एउटा मनी फ्लो गराउँछ, आफ्नो ठाउँबाट त्यसले बजारलाई पोजिटिभै इम्प्याक्ट पार्छ होइन।
हजुर।
र चुनावपछि एउटा स्टेबल सरकार बन्छ, त्यो हाम्रो लागि राम्रो पक्ष हो होइन। तर यो दुइटामा जे भए पनि एउटा कङ्क्रिट डिसाइड चाहिँ आउनु पऱ्यो है, ल अब यस्तो हुन्छ। किन अहिले हामी चाहिँ पर्खर हेरेको सिचुएसनमा छौँ क्या होइन। यो कुरा ब्रेक हुनु पऱ्यो, क्लियरिटी हुनु पऱ्यो।
क्ल्यारिटी हुनु पर्यो।
यो देशको फन्डामेन्टल कुरा हो। टेक्निकल्ली तपाईँ अब बजार के हुन्छ भनेर हेर्ने हो भने टेक्निकल्ली पनि बजार एकदमै एउटा लेभलमा गएर रेसिस्टेन्स जोन, नर्मल्ली एउटा हेर्नुहुन्छ भने रेसिस्टेन्स जोनतिरै बजार छ होइन। हामी एसेन्डिङ ट्रायङ्गल प्याटर्नको नेक लाइनतिर छौँ अथवा मिडल ब्यान्डको सपोर्ट लिएर बोलिङ्गर ब्यान्ड स्क्विज भइरहेको अवस्थामा छौँ।
हजुर।
भन्नुको मतलब बजार, हामी टेक्निकल एनालिसिस पढ्ने मान्छेहरूको सिद्धान्त प्राइस डिस्काउन्ट एभ्रिथिङ, त्यो बजारलाई, बजारको मोमेन्टम, बजारको सबै कुरालाई प्राइसले डिस्काउन्ट गर्छ भन्ने हो।
हजुर। प्राइसले डिस्काउन्ट गरिसकेको हुन्छ।
ठ्याक्कै त्यही कुरा सिनारियो बजारमा देखिन्छ। किन स्टक के अरे बोलिङ्गर ब्यान्ड स्क्विज भइरहेछ भन्नुको मतलब अब बजारले चाहिँ एउटा मोमेन्टम ल्याउँछ, चाहे डाउन साइड हो चाहे अप साइड हो, एउटा राम्रो र्याली अथवा एग्रेसिभ र्याली आउँछ भने हो होइन। अनि बजारले ठ्याक्कै रेसिस्टेन्स जोनमा आएर सानो बढी भएको लामो विक भएको क्यान्डल बन्ने जस्तो होइन, माथि टेस्ट गर्ने फेरि तल आएर क्लोज गर्ने टाइपको, इन्ट्राडेमा तल आउने फेरि माथि आएर क्लोज गर्ने त्यस्तो टाइपको सानो सानो क्यान्डलहरू अथवा होइन रेसिस्टेन्स जोनलाई चाहिँ रियाक्ट गरेको जस्तो नेचर देखिएको छ क्या। त्यो भन्नुको मतलब बजार टेक्निकल्ली पनि बजार ल है अब बजारले इनर्जी चाहिँ आफ्नो ठाउँबाट गेन गरिसकेको छ, अब यसले या अपसाइड या डाउन साइड एकतिर यसले मुभ गर्छ, त्यो सिनारीमा हामी छौँ होइन। अब बजार चाहिँ एउटा रेसिस्टेन्स जोन नेकलाइनतिर छ, अब त्यसलाई ब्रेक गर्यो भने एउटा र्याली चाहिँ आउँछ भन्ने मेरो मान्यता हो। तर अब ब्रेक गर्छ, ब्रेक गर्ने कुरा के हो होइन, जस्तै कहीँ न कहीँ केही न केही कुराले ट्रिगर गर्नु पऱ्यो त्यहाँ होइन।
ट्रिगर।
त्यस्तो भयो भने टेक्निकल्ली पनि बजार नराम्रो छ चाहिँ भनेको छैन अहिलेसम्मको केसमा। किन बजार चाहिँ 20 दिनको मुभ भन्नुको मिडल ब्यान्डभन्दा तल जान सकेको छैन बजार। त्यसैले म चाहिँ पर्खर हेरेकै बजार भन्छु क्या यो होइन।
ओके, सो हामी धेरै कुरा गऱ्यौँ हामीले होइन। एउटा कुरा चाहिँ तपाईँसँग मैले गर्नु नै छ, जस्तो एसआइपीको कल्चर चाहिँ यस्तो धेरै बढ्यो नि अहिले लास्ट टाइम। पहिला त सुरुमा त अब आजभन्दा 1-1.5 वर्ष अगाडि त यस्तो कुरा पनि गरिन्थ्यो कि महिनामा 1000 रुपियाँ हाल्नुहोस् तपाईँ छिट्टै करोडपति बन्नुहुन्छ एसआइपीबाट भन्ने पनि सुनेको थिएँ मैले। अहिले आएर चाहिँ मान्छेहरूले बिस्तारै बुझ्दै गयो कि यस्तो त होइन रहेछ यार, रकेट साइन्स त होइन रहेछ यो पनि भन्ने बुझ्दै रहेको छ। म्युचुअल फन्डको कुरा त त्यही नै हो। अब म्युचुअल फन्डमा पैसा लगाएर कतिको राम्रो गर्न सकिन्छ, वेल्थ जेनेरेट हुन्छ कि हुँदैन, के हो यो पनि तपाईँलाई के लाग्छ एसआइपी म्युचुअल फन्ड के हो त?
सबैभन्दा पहिला एसआइपी गर्नुभन्दा पहिला हामीले एसआइपीको बिजनेस मोड्युल के हो भन्ने कुरा जान्नु पऱ्यो होइन।
हजुर।
एसआइपीको बिजनेस मोड्युल भनेको पब्लिकसँग पैसा उठाउने, उसले कहीँ इन्भेस्ट गर्ने र रिटर्न तपाईँलाई दिने, अक्सर सेयर बजारमै उसले इन्भेस्ट गर्ने र रिटर्न तपाईँलाई दिने हो।
ओके।
अब तपाईँ हामी जति र अलिकति बुझ्ने मान्छेले
हजुर।
घुमाउरो बाटो गएर सेयर किन्ने कि सिधा बाटो गएर सेयर किन्ने?
होइन, मलाई सोध्नुहुन्छ नि त अभियसली म त सिधा बाटोबाट किन्छु अभियसली।
सिधा बाटो जानु खोज्नुहुन्छ नि। अब सेयर बजार भनेको विशुद्ध व्यापार हो, व्यापारको धर्म भनेको कमाउनु हो।
हजुर।
एसआइपी पनि आफ्नो रनिङ एक्सपेन्सेस तपाईँ हामीसँगै उठाएर लगानी गर्ने हो। अब उसलाई तपाईँ उसको रनिङ एक्सपेन्सेस, उसको कमिसन दिएर कारोबार गराउनुहुन्छ कि तपाईँ आफै सेयर किन्नुहुन्छ? म यो कुरा चाहिँ कोही मान्छे स्टक चाहिँ टिएमएस खोलेर सेयर किन्न सक्ने मान्छे छ भने उसलाई एसआइपी नगर भन्छु
ओके।
होइन। किन तपाईँले त्यो एसआइपी गर्ने कम्पनीलाई दिने कमिसन चाहिँ तपाईँले बचाउनु भयो। अब स्टक कसरी सेलेक्सन गर्ने भन्ने फेरि राम्रो कुरो हुन्छ त्यहाँ। मैले अघि नै भनेको थिएँ नि, जुन कम्पनीले चाहिँ इन्फ्लेसन बिट गर्छ त्यो कम्पनी it's okay होइन।
okay.
त्यसैले अब यहाँ भन्दा कतिपय भन्दाखेरि हामीलाई नै मान्छेले औँला उठाउँछन् होइन। यो म्युचुअल फन्डले के राम्रोसँग चाहिँ उसको गभर्नेन्स हेर्ने भने गुड गभर्नेन्स छ त, उसले हामीलाई दिएको पे आउट चाहिँ सस्टेनेबल पे आउट छ त, उसको लगानी राम्रो ठाउँमा छ त, यो कुरा पनि विचार गर्नुपर्छ है होइन। एका ठाउँमा मैले म्युचुअल फन्डमा काम गरेर हेर्दाखेरि मलाई त्यो काम गरेको मेरो इथिक्सले नदिएर म छोडेर हिँडेको छु कि होइन।
ओके।
यो हो, यहाँ पनि नियामकको कुरा आयो,
रेगुलेसनको कुरा।
रेगुलेसनको कुरा आयो क्या। म्युचुअल फन्डको बिजनेस के हुनुपर्छ, कस्तो हुनुपर्छ, कसरी बिजनेस गर्नुपर्छ, एकाध मान्छेका लागि म्युचुअल फन्डको डम्पिङ साइट बनाउने हो कि उसले कोर बिजनेस गरेर पैसा कमाउने हो।
तपाईँले डम्पिङ साइट बनाएको देख्नुभयो आफैले?
भयङ्कर।
त्यो कस्तो खासमा डम्पिङ साइट भने कि
ठुला प्लेयरहरूको स्टक किनिदिने, जो जो फँसेका स्टकहरू किनिदिने र त्यो डम्पिङ, त्यो उनीहरूले त्यो स्टकलाई अथवा कसैका स्टकहरू किनिदिने अथवा कसैका लागि स्टकको प्राइस बढाइदिने, त्यो गुड गभर्नेन्सको कमजोरी छ क्या।
त्यस्तो गर्छन् है?
भयङ्कर छ। र यो सुन्दा तपाईँ हामीले सुन्दा तितो लाग्छ, नमिठो लाग्छ होइन।
हजुर।
कतिपयले मलाई भोलि औँला उठाउनु होला, ल यसले यसो भन्यो भन्नु होला, तर सत्य तितो हुन्छ, सत्य त्यही हो। एकाध बाहेक धेरै म्युचुअल फन्डमा यो समस्या छ होइन। नभए म्युचुअल फन्डले पनि गर्ने बिजनेस मोडल यही हो कि होइन। हामी म जस्तो हामी जस्तो एकदम डाउन टु अर्थ मान्छेले सेयर बजारमा महिनाको चाहिँ वर्षमा चाहिँ 15-20% चाहिँ लगानी गरेर पैसा कमाइरहेछौँ भने म्युचुअल फन्डसँग त एक्सपर्ट टिम हुन्छ, सँग हरेक कुरा हुन्छ, तर हरेक समय चाहिँ म्युचुअल फन्ड किन लसमा जान्छ होइन? तपाईँ हामी त म्युचुअल फन्डसँग तुलना गर्न मिल्दैन नि। तपाईँ हामी एउटा अर्डिनरी मान्छे हौँ, तर म्युचुअल फन्ड भनेको त त्यहाँभित्र को टिम हुन्छ नि, व्यापार गर्ने, बिजनेस गर्ने, के किन्ने के बेच्ने हरेक कुरा हुन्छ।
हो। हो।
तर ऊ चाहिँ लसमा जाने, हामी चाहिँ प्रफिटमा जाने, यो कसरी हुन्छ त? तपाईँ म्युचुअल फन्डको बिजनेस हेर्नुहुन्छ भने धेरै बिजनेस म्युचुअल फन्डको बिजनेस लगभग छैन क्या। अब कतिपयले चाहिँ त्यो रिस्क लिन नचाहेर ब्याङ्कमा एफडीमा राखेर ब्याज खाएर को पनि देखिन्छ होइन।
हजुर।
यो कर्पोरेट गभर्नेन्स भन्ने कुराको ल्यागिङ छ म्युचुअल फन्डहरूमा, कर्पोरेट कल्चरको ल्यागिङ छ। यसलाई चाहिँ सुधार्नुपर्छ। यो सुधार्न सकिएन भने म्युचुअल फन्ड पनि सहकारी काण्ड जस्तो हुनसक्छ,
त्यो सम्भावना छ।
भयङ्कर छ।
ओके, सो हामी अन्तिममा छौँ यो पोडकास्टको। धेरै विषयमा हामीले कुरा गऱ्यौँ। हामी कहाँ के भन्छ, सुनदेखि चाँदीदेखि त्यसपछि यो जियो पोलिटिक्सको कुरादेखि लिएर नेपालको राजनीतिसम्म होइन, पोर्टफोलियो म्यानेजमेन्टदेखि डाइभर्सिफिकेसनसम्म धेरै कुराहरू हामीले, मलाई लाग्छ पक्कै पनि हाम्रो अडियन्सहरूलाई चाहिँ फ्रुटफुल रह्यो होला यो डिस्कसन। के कस्तो रह्यो कमेन्टमा पनि मजाले लेख्नु होला। हामी अन्त्यमा छौँ, तपाईँको केही सन्देश, केही सल्लाह सुझाव जसले हामीलाई हेर्दै हुनुहुन्छ?
मेरो सबैलाई एकदम आग्रह, सेयर बजारमा आउनु छ, यहाँ पैसा कमाउनु छ, यहाँ टिकिरहनु छ।
हजुर।
एउटा कुरा है, आउने र 2 हप्तामा यहाँबाट भाग्ने होइन कि यहाँ टिकिरहनु छ, भविष्य बनाउने छ भने यसका केही आधारभूत मूल्य मान्यता चाहिँ जान्नुपर्छ। बजार एउटा कुरा हामीले आधारभूत कुराहरू जान्यौँ भने समय लाग्ला, ढिलो चाँडो होला, 2 महिना 5 महिना 6 महिना 1 वर्ष लाग्ला, तर कमाउने चाहिँ कमाउने नै हो। सेयर बजार भनेको कोही पनि समाजसेवा गर्न आउने होइन, तपाईँ हामी सबैजना सेयर बजारमा कमाउनै आउने हो र व्यापारको धर्म भनेको कमाउनु हो होइन। यहाँ कमाउनु नै आउने हो। कमाउन आउँदाखेरि केही न केही एउटा किराना पसल गर्ने मान्छेले त त्यो लेजर राख्न जान्नुपर्छ, किन्ने जान्नुपर्छ, बिल चेक गर्न जान्नुपर्छ, कति पर्सेन्ट प्रफिट राख्ने हिसाब गर्नुपर्छ भने यो त बजार हो नि। यहाँ बेसिक मूल्य र मान्यता जान्ने होइन, विशेष गरेर पोर्टफोलियो म्यानेज मैले कसरी गर्ने, स्क्रिप्ट सेलेक्सन कसरी गर्ने, कहाँ गएर बेच्ने, कहाँ गएर किन्ने, अझ विशेष त किन्न त खातामा पैसा हुने बित्तिकै किन्न सकिन्छ, बेच्न समस्या हो, कहाँ गएर बेच्ने, मेरो टार्गेट कति हुनुपर्छ, यी बेसिक कुराहरूलाई आत्मसात गरेर मात्रै सेयर बजारमा लगानी गर्नुपर्छ, अनि मात्रै पैसा कमिन्छ।
बेच्ने कुरा।
किन भोलि यहाँ त धेरैजना मान्छेको चाहिँ यति वर्ष भयो मैले बजारमा लागेको, मैले पैसा कमाउन सकेको छुइनँ भन्ने धेरै मान्छे भेटिन्छन् कि। केही न केही चाहिँ सेयर बजार सिकेर आइयो भने भविष्य चाहिँ नराम्रो छ भन्दिनँ म, भविष्य राम्रो छ, तर त्यसका लागि केही हामीले आधारभूत कुराहरू सिक्ने होइन, आधारभूत कुराहरू जान्ने, त्यो गरियो भने ढिलो चाँडो कमाइन्छ।
ओके, सो मैले अझ अन्तिममा अझै एउटा कुरा जोडेँ, मार्केटमा चाहिँ के गर्नु के नगर्नु, 3 पोइन्ट्स। तपाईँ यो यो गर्नुहोस्, यो यो नगर्नुहोस्, तपाईँले ठ्याक्कै ऱ्यापिड फायर स्टाइलमा
आजको बजार जुन बजार छ नि, यो बजारमा 72 घन्टामा ट्रेड नगर्नुहोस्, सक्यो।
एउटा कुरा त्यति मात्रै हो।
72 घन्टामा ट्रेड नगर्नुहोस्, फन्डामेन्टललाई प्रायोरिटी दिनुहोस्, मिड टर्म पोजिसनल ट्रेड गर्नुहोस्, बस। तपाईँले 3 महिना 4 महिना 5 महिना 1 महिना तपाईँलाई प्रफिट दिन्छ दिन्छ बजारले होइन। तपाईँ चाहिँ 72 घन्टामा म लगानी गर्छु भन्ने, ब्याङ्क तपाईँको ब्रोकरको लिभरेज चलाउने, अनि त्यस्तो गरियो भने चाहिँ त्यसले दुईवटा इम्प्याक्ट पार्छ। एउटा फाइनेन्सियल लस त हुन्छ हुन्छ, एउटा मान्छेले रातभरि सुत्न नदिने अर्को समस्या हुन्छ।
डबल लस भयो नि त्यो, मेन्टल लस छुट्टै हुन्छ क्या,
मेन्टल स्ट्रेस होइन,
प्लस फाइनेन्सियल लस।
हजुर।
त्यसैले यो बजार भनेको एकदमै धेरै चकचक गर्ने बजार होइन, शान्त रहने हो, मिड टर्म इन्भेस्टमेन्ट गर्ने प्लानिङ बनाउने हो, बस
शान्त रहने, जो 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 शान्त रह्यो त्यसले बजारमा राम्रो कमाउँछ।
कमायो। अब यहाँ त 72 घन्टामा एकचोटि कमायो भने 3 चोटि लस जान्छ। बजारमा के हल्ला हुन्छ भने कमाएको मात्रै हिसाब हुन्छ क्या, मैले यति कमाएँ भन्ने मात्रै भेटिन्छ, मैले यसमा यति गुमाएँ भन्ने मान्छे भेटिँदैन क्या।
भेटिँदैन, हो,
7वटा 10वटा ट्रेडमा 7वटा लस हुन्छ, 3टा प्रफिट हुन्छ, अन्त पोर्टफोलियो ओभर लसमा गयो।
लसमा गयो।
त्यसैले यो बजार भनेको चकचक गर्ने बजार होइन, शान्तसँग। मलाई चाहिँ म आफूलाई के सोध्छु भने नेपाली बजारको सबैभन्दा शान्त लगानीकर्ता मै होला सायद। मलाई त्यो बजार मेरो स्क्रिप्टसँग मलाई विश्वास छ क्या, ढिलो चाँडो त्यसले मलाई कमाएर खान दिन्छ होइन, मलाई धेरै चकचक गर्नु नै छैन होइन। अब म मेरो एकदम टार्गेटेड पोइन्टसम्म म चुप लाएर बस्ने हो, एभरेज गर्नुपर्ने छ भने एभरेज गर्ने, बेच्नुपर्ने छ भने बेच्ने, किन्ने भन्छ भने किन्ने, चकचक नगर्ने।
धेरै चकचक नगर्ने।
चकचक गऱ्यो भने गयो, चकचक गऱ्यो भने ब्रोकरलाई फाइदा हो, तपाईँ हामीलाई लस।
हस्, thank you so मच, धेरै धेरै धन्यवाद, खुलेर आफ्नो कुराहरू राखिदिनु भयो, thank you so much.
हस्, धन्यवाद।
र अडियन्सहरूलाई पनि के रिक्वेस्ट गर्न चाहेँ भने मन पर्यो पोडकास्ट, राम्रो लाग्यो, जानकारीमूलक छ भनेदेखि सेयर गर्नुहोला मजाले निर्धक्कसँग। फेसबुकमा सेयर गर्दा पैसा लाग्दैन। र अर्को कुरा चाहिँ सब्सक्राइब गर्नुभएको छैन बजारको चिरफारलाई भने सब्सक्राइब पनि गर्नु अनुरोध गरेँ। आजको यो पोडकास्टबाट चिरफार युनिट, हाम्रो गेस्ट, हामी सबैजना चाहिँ बिदा चाहेँ। नमस्कार।
अब होटल बुकिङ पनि ई सेवाबाटै।